प्रहरीलाई थर्काएको भन्ने एउटा सामाजिक सञ्जालमा भिडियो व्यापक भाइरल भयो।
प्रहरीको बिच
तपाईँ जस्तो मान्छेले प्रहरीलाई थर्काउन पाउँछ?
अब यो फेरि विषय नै मिलेन, विषय नै मिलेन।
विषय
विषय।
ल विषयमा कोही छ?
विषय सुन्नु न, विषय मिलेन। यहाँलाई म के भन्छु भने तपाईँहरू पत्रकार साथीहरू पनि जिम्मेवार हुनुपर्छ होइन। किन भन्दाखेरि मैले अघि नै भने नि, सीमा जस्तो विषयमा तपाईँहरू बहस गर्नुहुँदैछ भने अन्य विषय चाहिँ तपाईँहरूले यहाँ छोड्नु जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि तपाईँको पत्रकारिता मभन्दा र हाम्रो देशको चाहिँ तपाईँको चाहिँ नीति कानुन सबैभन्दा ठुलो देश हो क्या। त्यसै कारणले गर्दाखेरि ती विषयहरूमा चाहिँ यहाँले विषय प्रसङ्ग उठाउनुभयो, बोल्दा म त बोलि नै हालौँला, तर तपाईँको चाहिँ अलिकति हामी सीमा यस्तो देशको स्वाधीनताको पक्षमा बोल्दाखेरि अन्य विषय टच नगर्दै राम्रो हुन्थ्यो कि भन्ने कुरा है। फेरि यहाँले यसलाई पनि
जनताले यो विषयमा बुझ्न चाहिरहेका छन्। जनताले।
यो विषयलाई पनि यहाँले नकारात्मक नलिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
ठिक छ मान्यज्यू, भएको चाहिँ के थियो थोरै बताइदिनु न त।
होइन, तपाईँको आलोचना भइरहेछ, स्पष्ट पारिदिनु पर्यो नि त।
अब यस्तो छ आलोचना, अब तपाईँहरूले चाहिँ आलोचना भन्दा पनि एआईले समथिङ कतिवटा कुनै साथीले भन्दा 200 जति भिडियो बनाएको छ एआईले होइन। अब त्यो
घाम पानी पसिना नभनी खटिएको सुरक्षाकर्मीमाथि हमला भयो भन्छन्।
अब यस्तो छ, त्यो चाहिँ यस्तो छ, यहाँले घटना के भएको थियो थोरै भन्नै पर्ने हो, तर अरू बेला चाहिँ यसो नगर्दा राम्रो हुन्छ होला भन्न चाहन्छु म साथीहरूलाई।
पर्यो
म के भन्न चाहन्छु भने त्यो घटना कसरी घटाएको थियो भन्ने कुरामा थोरै म तपाईँहरूलाई भन्न चाहन्छु। त्यहाँ प्रहरीको भन्दा पनि मेरो भन्दा पनि त्यो परिस्थितिको त्यहाँनिर त्यो चाहिँ परिस्थिति त्यो भइदियो। म खोटाङबाट चाहिँ फर्किँदै थिएँ, म आफ्नो बाइक आफै कुदाएर हिँड्छु सधैँ नै। आउँदै थिएँ, खुर्कोट बाटो हुँदै आएँ, जहाँ त्यो विवाद आएको भन्दा पनि भनाभन भएको भन्नुपर्छ त्यसलाई, सामान्य भनाभन भएको चाहिँ त्यो नेपाल थोकमा हो। त्यो नेपाल थोकमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँ मलाई लाग्छ 150-200वटा गाडीहरू टनटना पुरो घाममा चाहिँ आम नागरिकहरू बसिरहेको अवस्था थियो। अनि यो कति बेलादेखि भनेर मैले सोधिसकेपछि 1.5-2 घन्टा अगाडिदेखि त्यो परिस्थिति रहेछ। र तपाईँले त्यहाँ चाहिँ त्यो नेपाल थोक आउनुभन्दा उता चाहिँ मलाई लाग्छ 3-4वटा चेकपोस्ट छ। त्यो चेकपोस्टमा कम्तीमा उहाँले खबर गरिदिनु भएको थियो भने रोसी खोलाको बाटो बिग्रिएको छ भनिदिनु भएको थियो भने, खबर गरिदिनु भएको थियो भने आम नागरिकहरू वैकल्पिक बाटो अपनाएर चाहिँ आफ्नो यात्रा चाहिँ सुरक्षित साथ यात्रा गर्थे। अब त्यसको लागि चाहिँ के थियो भन्दाखेरि वैकल्पिक यात्रा म भन्छु, म आफै पनि त्यो यात्रा सबै म त घुमिरहेको हुन्छु। अब खुर्कोटबाट पनि तपाईँको चाहिँ माथि मन्थली तरेर चाहिँ काठमाडौँ आउन सकिन्छ, यता मूलकोटबाट पनि तपाईँको चाहिँ त्यो रामेछापको चाहिँ समथिङ के गोकुल सरी एउटा जस गाउँपालिका छ सुनापाती समथिङ त्यो हुँदै चाहिँ काठमाडौँ आउने बाटोहरू छन्। अन्य थुप्रै बाटोहरू त्यहाँ वैकल्पिक बाटोहरू छन्। त्यसरी मैले चाहिँ तपाईँको चाहिँ यो अनि कति समय लाग्छ, तपाईँले समय किन खबर गर्नु भएन भन्दाखेरि उहाँले चाहिँ अलिकति त्यही त भने बिचरा अहिले यसो सम्झिँदा उहाँलाई पनि प्रेसरै थियो होला होइन, प्रेसरै थियो होला। उहाँले के भन्यो, अलिक झर्केर हप्कै धप्कै चापले चाहिँ उहाँले चाहिँ एकजना ट्राफिक साथी हुनुहुन्थ्यो, उहाँले त्यो भनिसके पछाडि बेलुका 5 बज्छ होला भन्ने खालको कुरा गर्नुभयो क्या। अनि त्यसो भनेपछि एकछिन त म पनि चुपचापै बसेँ। अनि फेरि मैले सोध्नु गएँ क्या, फेरि सोद्धाखेरि उहाँले राम्रो रेस्पोन्स गर्नु भएन। अन्त रेस्पोन्स नगरेपछि चाहिँ मेरो भनाइ के हो भन्दाखेरि यहाँहरू सबैलाई म भन्न चाहन्छु, यो देश हामीले सबैले यो देश बनाउनुपर्छ। अब कहाँ न कहाँ थुप्रै ठाउँ भत्किया छ हेर्नुहोस्। हाम्रो देशको चाहिँ आम तपाईँको चाहिँ हाम्रो बुझाइ नै कस्तो छ भने ठुलो बडा हुने बित्तिकै यो कोट क्या, यो कालो कोट लगाएर चिटिक्क पऱ्यो हिँड्ने नमस्कार गर्नुपर्ने होइन। हो सिरियसली कुरा, सिरियसली यो पनि तपाईँको हरेकको जीवनमा तपाईँ पत्रकार भएर के हाल्नु, तपाईँ क्यामेरा त्यहाँ राखेर चाहिँ तपाईँ यसो अनुहारमा धुलो मुलो दलेर जानुहोस् त, तपाईँको अभिगतै हो होइन।
तपाईँले पनि सरकारलाई थर्काउनु पर्ने एउटा जवाफदेही थर्काउनु पर्ने।
सुन्नु न, पक्नु न तपाईँ पहिला चाहिँ होइन,
यो विषयभन्दा बाहिर नजाउँ है। अब
अँ
सुन्नु न।
यो अन्तिम प्रश्न उहाँलाई विषयभन्दा
अँ
त्यसै कारण
बाहिर।
यसैमा भन्दै हुनु।
यहाँलाई म के भन्दैछु भने तपाईँको चाहिँ मैले के भन्नु त्यहाँ खोजेको थिएँ भने एउटा सामान्यभन्दा सामान्य नागरिकलाई पनि राज्यले सम्मान गर्नुपर्छ। हाम्रो बुझाइ स्थिति के हो, यो ठुलो बडा चाहिँ चिरिक्क परेको आयो भने चाहिँ उसले चाहिँ नमस्कार गर्नुपर्ने, अनि सानोले जहिले हेपिराख्ने। त्यसो हो भने सानो गरिब निमुखालाई हेप्ने हो भने यो देशमा 80% भन्दा बढी किसान छन्। के छ त हामीले किसानले हेपिराख्नु, मजदुरले हेपिराख्नु? र मैले त्यो भिडियोमा के भनेको छु भने तपाईँलाई मैले पटक पटक सोधेँ, तपाईँले एक गल्ती गर्नुभयो, सही समयमा सूचना प्रवाह गर्नु भएन। दोस्रो, तपाईँले हरेक नागरिकले तपाईँहरूले चाहिँ सम्मानको साथ जवाबदेही गर्नुपर्छ। अनि पछि त्यहाँ एकजना पब्लिकले म चाहिँ सांसद भने त्यहाँ कसले भनिदिनु भएको छ, अनि म सांसद भन्ने बित्तिकै मलाई चाहिँ नमस्कार गर्नुपर्ने, अनि एउटा सामान्य पब्लिकले चाहिँ हेला गर्नुपर्ने। त्यसै कारणले गर्दा मलाई चित्त नबुझ्ने चिज थियो। र आज पनि म हेर्नुहोस्, यहाँलाई विश्वास लाग्दैन भने मसँग हिँड्दा हुन्छ।
हरेक प्रशासन मन्त्रालयमा म गएर हुन्छु अहिले पनि। आज चाहिँ यो सिंहदरबार जानुपर्ने थियो र कोट लाएर आएको छु, नत्र म सामान्य ज्याकेटमा नर्मल तपाईँको चाहिँ कपडामा जुत्ता चप्पलमा म हरेक ठाउँमा गइरहेको हुन्छु। एकदम तपाईँको चाहिँ त्यहाँ चाहिँ ठुलो मान्छे भन्ने बित्तिकै सम्मान गर्ने, सानो भन्ने बित्तिकै अपमान गर्ने खालको हाम्रो जुन छ नि आचरण, यसलाई सुधार्नुपर्छ। हो, मलाई चित्त नबुझ्ने चिज त्यहाँनिर हो, त्यो विषयमा सामान्य तपाईँको चाहिँ विवाद भएको हो र त्यो विषय अर्को कुरो म तपाईँ जटिल भन्छु, त्यो त्यहाँ त्यो घटना त्यति मैले त्यहाँ नगरेको हुन्थ्यो भने नि त्यहाँ कम्तीमा 300-400वटा तपाईँको चाहिँ दुईवटा यताबाट जाने उता जाने बाटो बिचमा चाहिँ 300-400वटा गाडी थियो हेर्नुहोस् है। त्यो घटना मैले त्यति नउठाउने, त्यो म भरे बाटो हिँड्दै आएँ, त्यसमा एउटा लाइनमा एउटा मात्रै गाडी क्रस गर्ने एक ठाउँ थियो, त्यहाँ समथिङ सब यताउता गर्दा 300 क्रस 400को हाराहारीमा गाडी थियो। त्यहाँ प्रहरी कतिजना थियो साथीहरूलाई मैले नै मेरो फेसबुक स्टाटसमा तपाईँले हेर्नु सक्नुहुन्छ। 4 बज्यो समथिङ पानी पऱ्यो, त्यो पानी पर्दै गर्दाखेरि त्यहाँ तपाईँ एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, गाडी तपाईँ कति छ कति, अनि एकजना ट्राफिक साथी हुनुहुन्थ्यो, अनि जवान पनि मैले वास्तव अरू साथीहरू पनि देखिनँ, अरू अफिसरहरू मैले देखिनँ। अनि भन्नुहोस् त, त्यस्तो जटिल र तपाईँ गम्भीर परिस्थितिमा राज्य तपाईँको चाहिँ जवाबदेह हुनु पर्दैन। र
होइन, हिमालसम्म के अरे इस्ट इन्डिया कम्पनी पुगेको भए चाइनासँग जुझ्न अलिक गाह्रो गाह्रो जस्तो होइन, अनि त्यो हिमालदेखि यतासम्म चाइनाले कब्जा गरेको भए इस्ट इन्डिया कम्पनी र त्योसँग जुझ्न गाह्रो भएर बच्याएको हो कि भन्ने प्रश्न पनि हामीले एउटा ढङ्गले हेर्नुपर्ने हुन्छ। किनभने हाम्रो आफ्नो स्वाधीनता, हाम्रो आफ्नो खुट्टामा हामी उभिन सकेनौँ अहिले पनि, र खुट्टामा उभिने दिशामा हामी गइरहेका छैनौँ। भर्खरै मैले सुने 1 खरब रुपियाँ लोनबाट, विदेशी लोनबाट चलाउने भनेर भन्दै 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 होइन अरूलाई खिसिटुरी गर्दै आएको यो सरकारले एक महिनाभित्रमा 1 खरबभन्दा बढी लोन लिइसक्यो, विश्व ब्याङ्कबाट कहाँ कहाँबाट लोन लिइसकेको छ अहिलेसम्म होइन। भनेपछि यो तरिकाबाट अब भिख माग्ने मान्छेले या भिख माग्ने देशले तैँले यस्तो नगर उस्तो नगर भनेर भन्न सक्ने त त्यो उसको त हुँदैन। त्यस कारण मुख्य कुरा चाहिँ आत्मनिर्भरताको र उत्पादनको कुरा मुख्य हो।
प्रधानमन्त्री बालेन शाहको फेसबुक स्ट्याटसमा विद्यार्थीहरूलाई लक्षित स्लिपर सेल भन्ने शब्द प्रयोग गर्नुभएको छ होइन, त्यो विषयमा पनि थोरै प्रकाश पारिदिनुहोस् न। त्यही सन्दर्भ छ विद्यार्थीसँग।
उहाँले त्यही भनेर होला, त्यो भनेको भोलिपल्ट उहाँ त जेन्जीसम्म मात्रै पुग्नुभयो, अहिले अल्फा आइसक्यो कि आन्दोलनमा, सुकुम्बासी अल्फाहरू आइसकेका छन्, भर्खरै जन्मिन लागेका बच्चाहरूले राजनीति सिकेका छन्। त्यो चाहिँ स्कुलमा सिकाइँदैन त्यो राजनीति। यो स्कुलमा जात व्यवस्था भन्ने सिकाइन्छ, पितृसत्ता छ भनेर सिकाइएको छ, वर्गीय विभेद भनेर सिकाउँछ हाम्रो पाठ्यक्रममा, हाम्रो करिकुलमले त सिकाउँदैन। यसले त राम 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 भन्न सिकाउँछ, कृष्ण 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 भन्न सिकाउँछ, त्यही सिकाउँछ नि त हामीलाई त। त्यो सिकाएर विद्रोह हुन्थ्यो त। गङ्गालालले त्यो सिकेको भए यो परिवर्तन हुन्थ्यो, चिनियाकाजीले त्यही सिकेर बसेको भए यो परिवर्तन हुन्थ्यो। संसारमा पाठ्यक्रमबाट मात्रै ज्ञान हासिल गर्नुपर्छ भन्ने जस्तो दरिद्र विद्वान बालेन्द्रजीको अभिव्यक्तिबाट जे आयो त्यो निकै नै निकै नै सस्तो कुरा हो, त्यो निकै नै निकै नै हो। त्यसले चाहिँ के देखिन्छ भने कतै कतै भस्मे डनहरू नेपालमा विद्वान हुन थाल्या हुन् कि भन्नेतिर जान थाल्यो कि यो। एकजना एउटा फिल्ममा एउटा सिनेमामा एकजना क्यारेक्टर हुनुहुन्छ नि, त्यस्तो हो कि।
यहाँनिर के देखिन्छ भने नेपालले कहिले पनि कुनै पनि कागजपत्रबाट त्यो जमिनको भोगाधिकार छोडेको भनेर चाहिँ कुनै प्रमाण नदिएको हुनाले र बेला बेलामा भारतको ध्यान आकर्षण अहिलेसम्म पनि गराइरहेको हुनाले भोगाधिकार भारतको कायम हुन सक्दैन अन्तर्राष्ट्रिय कानुनले पनि। त्यस कारण यो स्थिति र अवस्थामा चाहिँ हामीले यो इस्युलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। तर अब यहाँनिर के आयो भने चीन पनि यहाँनिर जोडिएर आउँछ, किनभने ट्राई जङ्सन तपाईँको जबसम्म फाइन्ड आउट हुँदैन तबसम्म यो तिनवटा देशले यो कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ निर्कुल गर्न सकिन्न। अब चाइनासँगको भएको सम्झौता हेर्दाखेरि अहिलेसम्मको दस्तावेजलाई र चिनिया सरकारले प्रसारण प्रकाशन गरेको पुरानो नक्सालाई हेर्दाखेरि चीन पनि यो मामलामा तल परिसकेको देखिन्छ। दुईवटा प्रमाणहरू छन्, एउटा चाहिँ पुरानो चाइनाले त्यति बेला चाहिँ जारी गरेको नक्सा र अर्को नेपालसँग गरेका सन्धि सम्झौता अनुसारको नक्सा, सन्धि सम्झौताहरू पनि तीमा हेर्दाखेरि के देखेको छ, पहिलाको नक्सामा पनि यो लिपुलेख पास जुन भन्छ अहिले भारतले जुन हाम्रो जुन बाटो जुन त्यहाँबाट चाहिँ कैलाश मानसरोवर जाने बाटो खोलेको छ, त्यो लिपुलेख पास चाहिँ त्यो ट्राई जङ्सन होइन भनेर चाहिँ चाइनाले पनि स्वीकार गरेको छ। त्यो दुईटाको त्यो बारेमा चाहिँ के पोलिएको रहेछ भने यो चाहिँ 4 किलोमिटर टाढा हाम्रो 1 नम्बर पिलर चाहिँ रहेको भन्यो, जुन चाहिँ टिङ्कर भन्ज्याङको आसपास जुन मानिन्छ चाइनासँग भएको सम्झौतामा जहाँनिर चाहिँ चाइना र नेपालको बिचको चाहिँ सम्झौता भयो, जहाँ जहिले भयो त्यो बेला चाहिँ उसले के गरिदियो त भन्दाखेरि जुन किलोमिटर जुन 1 नम्बर पिलर हाम्रो जुन छ त्यो चाहिँ मोटामोटी 4 किलोमिटरको डिस्टेन्समा टिकरबाट हुने त्यो चाहिँ 1 नम्बर पिलर। तर अन्तर्राष्ट्रिय मान्यता अनुसार के हुन्छ भने 0 नम्बरको पिलर पनि कायम गर्नुपर्ने हुन्छ। 0 नम्बरको पिलर चाहिँ किन कायम गरिन्छ भन्दाखेरि जहाँ 3वटा देशको ट्राई जङ्सन फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यो बेला चाहिँ त्यो ठाउँमा हुने पिलरलाई चाहिँ 0 नम्बरको पिलर भनिँदो रहेछ। दुईटा देशको मात्रै जहाँ चाहिँ कुराहरू आउँछन् त्यहाँ चाहिँ 1 नम्बरबाट त्यसलाई चाहिँ विवाद सल्टाउँदै जाने, जहाँसम्म 54 कतिवटा पिलर छ ताप्लेजुङसम्म पुग्दा अहिले उताको लास्ट पिलर नम्बर चाहिँ मलाई याद भएन, तर 1 नम्बरको पिलर चाहिँ अहिले जहाँ छ त्यहाँबाट चाहिँ अब 0 नम्बरको पिलर जहाँ हुनुपर्ने हो त्यो फाइन्ड आउट हुन बाँकी छ भनेर चिनसँग पनि हामीले चाहिँ त्यसलाई बाँकी राखेका हो, भारतसँग चाहिँ इन्डियासँग पनि त्यसलाई बाँकी राखेका हो। त्यो किन बाँकी राखेका भन्दाखेरि दुइटै देशको चाहिँ नक्साङ्कन गर्ने क्रममा त्यहाँ गइसकेपछि पुरानो दस्तावेजहरूलाई हेरेर र सरकारहरूको पनि सुझावहरू लिएर अगाडि बढ्नुपर्ने भएको हुनाले प्राविधिकहरू त्यहाँ गएर रोकिएको अवस्था हो। तर दुइटै देशको दस्तावेजहरूलाई हेर्दा भिडाउँदा र प्रकृतिदेखि लिएर सबै पुराना ऐतिहासिक दस्तावेजहरूलाई हेर्दा अनि त्यहाँ चाहिँ तिरो तिरेकादेखि लिएर भोगचलनसँग सम्बन्धित धेरै प्रमाणहरू सबै कुरालाई केलाउँदाखेरि के देखिन्छ त भन्दाखेरि नेपालको पक्षमा देखिन्छ।
विविध विषयवस्तुहरूसँग बहस मार्फत उठाएर आम नागरिक माझमा पुर्याउनु हुने अब देशप्रेमी पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु यो मौका उपलब्ध गरिदिनु भएकोमा। र यो हाम्रो राष्ट्रिय प्रेस क्लबका चाहिँ अब हाम्रो साथीहरू हुनुहुन्छ होला, सबैलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आजको विषयवस्तु चाहिँ मैले थोरै वाट्सएपमा हेरेको छु, यो कालोपानी लिपुलेखको चाहिँ समस्याको विषयमा चाहिँ अब थोरै बोलिदिनु पर्यो भनेर यहाँले भन्नुभएको छ। यस सम्बन्धी थोरै म आफ्नो धारणाहरू यहाँ राख्न चाहन्छु पोइन्ट वाइजमा। सबैभन्दा पहिलो कुरो यो एक दुईवटा टिप्पणी गरेको छु। यो किन भन्दाखेरि सीमाका कुराहरू वास्तवमा एकदमै जटिल र विशेष परिस्थितिमा उठ्ने गर्छ र यो विषयवस्तु पनि गम्भीर अवस्थामै हामीले लिनुपर्छ। हामी चाहिँ हाम्रो देश भनेको इतिहासमा कहिले पनि पराधीन नभएको, तर वर्तमानमा चाहिँ अब एकदमै बिजोग अवस्थामा हामी गुज्रेर चाहिँ अगाडि बढाएको अवस्था छ। त्यसै कारणले गर्दाखेरि धेरै कुरामा म बोल्नुभन्दा पनि राष्ट्रिय स्वाधीनतालाई ख्याल गर्दै र हामीले उठाउनु पर्ने विषयवस्तु अहिले वर्तमान सरकारले तुरुन्तै चाल्नुपर्ने खालका दुई चारवटा चाहिँ एजेन्डा वाइजमा कुरा गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरो खुल्ला सिमानाको चाहिँ अब हामीले कालो पानी लिपुलेख लिम्पियाधुराको मात्रै कुरा उठाइरहेका हुन्छौँ र अहिले त्यहाँ चाहिँ अब हिजो दुईवटा देशबिचमा समस्या थियो, अहिले तिनवटा देश त्रिपक्षीय समस्या भन्ने खालको यो कुराहरू छ। यो चाहिँ किन भयो भन्ने मलाई लाग्छ भने हामीले सन्तुलित सम्बन्ध विस्तार गर्न सकेनौँ र कुटनीतिक ढङ्गले सन्तुलित तपाईँको चाहिँ तरिकाले हामीले चाहिँ सम्बन्ध विस्तार गर्न सकेनौँ र त्यो पहल कदमी गर्न नसक्दाको परिणाम हो भन्ने मलाई लाग्छ। अब कहिले हामी यतातिर जाने उतै भाँसिहाल्ने, कहिले यतातिर जाने यतै भाँसिहाल्ने, त्यो कारणले गर्दाखेरि आज चाहिँ यो परिस्थिति हामीले भोगिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि वर्तमान सरकारले चाहिँ हाम्रो ऐतिहासिक दस्तावेजहरू प्रमाणहरू जुटाएर चाहिँ सन्तुलित ढङ्गले चाहिँ कुटनीतिक रणनीतिक पहलहरू गर्नुपर्ने देख्छौँ। र अर्को चाहिँ खुल्ला सिमाना चाहिँ अब थुप्रै ठाउँमा छ। अब यहाँ चाहिँ पूर्ववक्ता मित्रहरूले भन्नु पनि भयो चाहिँ नेपालको सुरक्षा चाहिँ षड्यन्त्रहरूमा हामीले गलत ठाउँमा प्रयोग गरिरहेका छौँ भन्ने विषयमा ठुलो चर्चा परिचर्चा हुन्छ, तर त्यो सही ठाउँमा चाहिँ किन त प्रयोग नभएको भन्ने विषयमा चाहिँ हामीले अलिक कम आवाजहरू उठाएको कि भन्ने चाहिँ लाग्छ मलाई। किन भन्दाखेरि अब चाहिँ सुकुम्बासीहरू लगायत आम देशको नागरिकहरूलाई डन्डा चलाएको छ राज्यले, तर सीमाको रक्षाको विषयमा, सीमा सुरक्षाको विषयमा चाहिँ हिजोका नेतृत्व पङ्क्तिहरू पनि गम्भीर नभएको देखिन्छ र अहिलेको पनि उस्ता उस्तै तपाईँको आभास हुने खालको काम चाहिँ भइरहेको हामीले देखिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि खुल्ला सीमा क्षेत्रमा सुरक्षा संयन्त्रहरूलाई चाहिँ पूर्ण रूपमा त्यहाँ परिचालन गरेर चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ टाइट गर्नु पऱ्यो, खुल्ला सिमानालाई चाहिँ हामीले चाहिँ कसरी हुन्छ सुरक्षित गर्नु पऱ्यो। र अर्को कुरो खुल्ला सिमानाको कारणले गर्दाखेरि यसो हेर्दाखेरि हाम्रो देशमा मात्रै घात अथवा चाहिँ त्यसले चाहिँ नराम्रो नकारात्मक परिणाम लिएको हो कि भन्ने लाग्न सक्छ। यो चाहिँ अलिकति हामीले हाम्रो चाहिँ देशको अथवा सरकार पक्षले चाहिँ यस सम्बन्धी हिजो पनि र आज पनि तपाईँको राम्रो ढङ्गले चाहिँ यस सम्बन्धी रणनीतिक कुटनीतिक पहल नगरेको देख्छु म चाहिँ। किन भन्दाखेरि खुल्ला सीमाको कारणले गर्दाखेरि समस्या यहाँ मात्रै भएको होइन क्या। खुल्ला सीमाको कारणले गर्दाखेरि यता आउने अपराध गर्ने, उता जाने, उता जाने, उताको मान्छे अपराध गरेर यता आउने हुँदै गर्दाखेरि यो दुई देश बिचमै समस्या छ। त्यसै कारणले गर्दाखेरि खुल्ला सीमाको विषयमा पनि सरकारले सबै तपाईँको चाहिँ छिमेकी र मित्र राष्ट्रहरूसँग चाहिँ सन्तुलित सम्बन्ध विस्तार गरी राज्यको चाहिँ सार्वभौमिकतालाई ख्याल गर्दै अलिकति तपाईँको चाहिँ पहल कदमी हिजोभन्दा फरक गर्ने खालको चाहिँ प्रयास गर्ने हो कि नयाँ सरकारले भन्ने चाहिँ हाम्रो बुझाइ स्थिति छ। र अर्को कुरो भूगोलको हिसाबले कुरा गर्दै गर्दाखेरि हाम्रो दुई देशमा चाहिँ छिमेकी मुलुकहरूसँगै सीमा विवादको विषयमा धेरै विवाद उठ्ने गर्छ। वास्तवमा उहाँहरूसँग त्यत्रा ठुलो ठुलो भूगोल छ, हाम्रो भूगोल सानो छ हेर्नुहोस्। अब तर सानो भए तापनि हामी तपाईँको चाहिँ आफैमा स्वतन्त्र छौँ, स्वाधीन छौँ, सार्वभौमिकता छौँ र तपाईँको भौगोलिक अखण्डता चाहिँ हाम्रो मुलुक छ। यसो हुँदै गर्दाखेरि हामीले चाहिँ कता कता मलाई चाहिँ के आउनु, मेरो चाहिँ अध्ययन र रिसर्च चाहिँ के हो भन्दाखेरि कता कता हामीले चाहिँ आफ्नो देश मिचिरहँदाखेरि तपाईँको चाहिँ उहाँले भूमिका कारणले गर्दाखेरि मात्रै पनि अथवा जमिनकै लोभको कारणले गर्दाखेरि पनि भूमि विवाद उठ्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि यो चाहिँ दुई देश बिचको टसलको कारणले गर्दाखेरि पनि, टसलको कारणले गर्दाखेरि पनि हाम्रो भूमिहरूमाथि तपाईँको नाङ्गो हस्तक्षेप भएको हो कि भन्ने मेरो चाहिँ अध्ययन र मेरो अहिलेसम्मको चाहिँ अध्ययनले देखाएको छ। त्यसै कारणले गर्दा कम्तीमा हामीले हाम्रो छिमेकी राष्ट्र लगायत अन्य राष्ट्रहरूसँग चाहिँ सम्बन्धलाई चाहिँ अझ सुन्दर र सन्तुलित कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी सबै सरकार पक्ष र अन्य तपाईँको चाहिँ बुद्धिजीवी, तपाईँको चाहिँ र कुटनीतिक सम्बन्धी ज्ञान भएका समग्र तपाईँको बौद्धिक समूहहरू पनि यतातिर चाहिँ ध्यान दिएर काम गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। र यो लामो तपाईँको चाहिँ बहस गर्नुको यो संवेदनशील विषय हो र लामो बहस गर्नुभन्दा पनि यो दुई चारवटा कुरालाई चाहिँ राज्यले अथवा अहिलेको वर्तमान सरकारले ध्यान दिएर काम गर्ने हो भने हिजोको भन्दा अलिक फरक ढङ्गले परिणाम आउँथ्यो कि भन्ने छ। र अन्य कुराहरूमा म धेरै बोल्न चाहन्न। अब सीमाको विषयमा मोटामोटी मैले यति भने पुग्छ जस्तो लाग्छ मलाई। राज्यले कुटनीतिक रणनीतिक ढङ्गले पहल कदमी गर्ने, ऐतिहासिक दस्तावेजहरू चाहिँ प्रमाण पेस गर्ने र त्यसलाई तपाईँ कुनै एउटा चाहिँ ठुलो विवादको रूपमा भन्दा पनि कुटनीतिक रणनीतिक ढङ्गले चाहिँ यसलाई पहल गर्यो भने चाहिँ धेरै कुराहरू हिजोभन्दा फरक आउँछ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद, त्यति बोल्न चाहन्छु सीमाको विषयमा चाहिँ।
प्रहरीलाई थर्काएको भनेर सामाजिक सञ्जालमा भिडियो व्यापक भाइरल भयो।
अब यो फेरि विषय नै मिलेन, विषय नै मिलेन।
पाउँछ?
ल, विषयमा कोही छ?
विषय सुन्नु न, विषय मिलेन। यहाँलाई म के भन्छु भने तपाईँहरू पत्रकार साथीहरू पनि जिम्मेवार हुनुपर्छ होइन। किन भन्दाखेरि मैले अघि नै भने नि, सीमा जस्तो विषयमा तपाईँहरू बहस गर्नुहुँदैछ भने अन्य विषय त तपाईँहरूले यहाँ छोड्नु जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि तपाईँको पत्रकारिता मभन्दा र हाम्रो देशको चाहिँ तपाईँको चाहिँ नीति कानुन सबैभन्दा ठुलो देश हो क्या। त्यसै कारणले गर्दाखेरि ती विषयहरूमा चाहिँ यहाँले विषय प्रसङ्ग उठाउनुभयो, बोल्दा म त बोलि नै हालौँला, तर तपाईँको चाहिँ अलिकति हामी सीमा यस्तो देशको स्वाधीनताको पक्षमा बोल्दाखेरि अन्य विषय टच नगर्दै राम्रो हुन्थ्यो कि भन्ने कुरा है। फेरि यहाँले यसलाई पनि यो विषयलाई पनि यहाँहरूले नकारात्मक नलिदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
भएको चाहिँ के थियो थोरै?
होइन, तपाईँको आलोचना भइरहेछ, स्पष्ट पारिदिनु।
अब यस्तो छ आलोचना, अब तपाईँहरूले चाहिँ आलोचना भन्दा पनि एआईले समथिङ कतिवटा कुनै साथीले भन्दा 200 जति भिडियो बनाएको छ एआईले, होइन?
घाम पानी पसिना नभनी खटिएको सुरक्षाकर्मीमाथि हमला भयो भन्छ।
अब यस्तो छ, त्यो चाहिँ यस्तो छ, यहाँले घटना के भएको थियो थोरै भन्नै पर्ने हो, तर अरू बेला चाहिँ यसो नगर्दा राम्रो हुन्छ होला भन्न चाहन्छु म साथीहरूलाई।
म के भन्न चाहन्छु भने त्यो घटना कसरी घटाएको थियो भन्ने कुरामा थोरै म तपाईँहरूलाई भन्न चाहन्छु। त्यहाँ प्रहरीको भन्दा पनि मेरो भन्दा पनि त्यो परिस्थितिको त्यहाँनिर त्यो चाहिँ परिस्थिति त्यो भइदियो। म खोटाङबाट चाहिँ फर्किँदै थिएँ, आफ्नै बाइक, म आफ्नो बाइक आफै कुदाएर हिँड्छु सधैँ नै। आउँदै थिएँ, खुर्कोट बाटो हुँदै आएँ, जहाँ त्यो विवाद आएको भन्दा पनि भनाभन भएको भन्नुपर्छ त्यसलाई, सामान्य भनाभन भएको चाहिँ त्यो नेपाल थोकमा हो। त्यो नेपाल थोकमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँ मलाई लाग्छ 150-200वटा गाडीहरू टन्टलापुर घाममा चाहिँ आम नागरिकहरू बसिरहेको अवस्था थियो। अनि यो कति बेलादेखि भनेर मैले सोधिसके पछाडि 1.5-2 घन्टा अगाडिदेखि त्यो परिस्थिति रहेछ। र तपाईँले त्यहाँ चाहिँ त्यो नेपाल थोक आउनुभन्दा उता चाहिँ मलाई लाग्छ 3-4वटा चेकपोस्ट छ। त्यो चेकपोस्टमा कम्तीमा उहाँले खबर गरिदिनु भएको थियो भने रोसी खोलाको बाटो बिग्रिएको छ भनिदिनु भएको थियो भने, खबर गरिदिनु भएको थियो भने आम नागरिकहरू वैकल्पिक बाटो अपनाएर चाहिँ आफ्नो यात्रा चाहिँ सुरक्षित साथ यात्रा गर्थे। त्यसको लागि चाहिँ के थियो भन्दाखेरि वैकल्पिक यात्रा म भन्छु, म आफै पनि त्यो यात्रा सबै म त घुमिरहेको हुन्छु। अब खुर्कोटबाट पनि तपाईँको चाहिँ माथि मन्थली तरेर चाहिँ काठमाडौँ आउन सकिन्छ, यता मूलकोटबाट पनि तपाईँको चाहिँ त्यो रामेछापको चाहिँ समथिङ के गोकुल सरी एउटा जस गाउँपालिका छ सुनापाती समथिङ त्यो हुँदै चाहिँ काठमाडौँ आउने बाटोहरू छन्। अन्य थुप्रै बाटोहरू त्यहाँ वैकल्पिक बाटोहरू छन्। त्यसरी मैले चाहिँ तपाईँको चाहिँ यो अनि कति समय लाग्छ, तपाईँले समय किन खबर गर्नु भएन भन्दाखेरि उहाँले चाहिँ अलिकति त्यही त भने बिचरा अहिले यसो सम्झिँदा उहाँलाई पनि प्रेसरै थियो होला होइन, प्रेसरै थियो होला। उहाँले के अलिक झर्केर हप्कै धप्कै टाइपले चाहिँ उहाँले चाहिँ एकजना ट्राफिक साथी हुनुहुन्थ्यो, उहाँले त्यो भनिसके पछाडि बेलुका 5 बज्छ होला भन्ने खालको कुरा गर्नुभयो क्या। अनि त्यसो भनेपछि एकछिन त म पनि चुपचापै बसेँ। अनि फेरि मैले सोध्नु गएँ क्या, फेरि सोद्धाखेरि उहाँले राम्रो रेस्पोन्स गर्नु भएन। अन्त रेस्पोन्स नगरेपछि चाहिँ मेरो भनाइ के हो भन्दाखेरि यहाँहरू सबैलाई म भन्न चाहन्छु, यो देश हामीले सबैले यो देश बनाउनुपर्छ। अब कहाँ न कहाँ थुप्रै ठाउँ भत्किया छ हेर्नुहोस्। हाम्रो देशको चाहिँ आम तपाईँको चाहिँ हाम्रो बुझाइ नै कस्तो छ भने ठुलो बडा हुने बित्तिकै यो कोट क्या, यो कालो कोट लगाएर चिटिक्क पऱ्यो हिँड्ने नमस्कार गर्नुपर्ने होइन। हो सिरियसली कुरा, सिरियसली यो पनि तपाईँको हरेकको जीवनमा तपाईँ पत्रकार भएर के हेर्नु, तपाईँ क्यामेरा त्यहाँ त्यहाँ राखेर चाहिँ तपाईँ यसो अनुहारमा धुलो मुलो दलेर जानुहोस् त, तपाईँको हविगत त्यही हो होइन?
तपाईँले पनि सरकारलाई फर्काउनु पर्ने एउटा जवाफै
यो
सुन्नु न, पक्नु न तपाईँ पहिला
फर्काउनु
विषयभन्दा बाहिर नजाउँ है।
चाहिँ होइन, सुन्नु न।
अब यो अन्तिम प्रश्न होला, विषयभन्दा बाहिर।
त्यसै कारण यहाँलाई म के भन्दैछु भने तपाईँको चाहिँ मैले के भन्नु त्यहाँ खोजेको थिएँ भने एउटा सामान्यभन्दा सामान्य नागरिकलाई पनि राज्यले सम्मान गर्नुपर्छ।
यसैमा भन्दै हुनुहुन्छ।
हाम्रो बुझाइ स्थिति के हो, यो ठुलो बडा चाहिँ चिरिक्क परेका आयो भने चाहिँ उसले चाहिँ नमस्कार गर्नुपर्ने, अनि सानोले जहिले हेपिराख्ने। त्यसो हो भने सानो गरिब निमुखालाई हेप्ने हो भने यो देशमा 80% भन्दा बढी किसान छन्। के छ त हामीले किसानले हेपिराख्नु, मजदुरले हेपिराख्नु? र मैले त्यो भिडियोमा के भनेको छु भने तपाईँलाई मैले पटक पटक सोधेँ, तपाईँहरूले एक गल्ती गर्नुभयो, सही समयमा सूचना प्रवाह गर्नु भएन। दोस्रो, तपाईँले हरेक नागरिकले तपाईँहरूले चाहिँ सम्मानको साथ जवाबदेही गर्नुपर्छ। अनि पछि त्यहाँ एकजना पब्लिकले म चाहिँ सांसद भने त्यहाँ कसले भनिदिनु भएको छ, अनि म सांसद भन्ने बित्तिकै मलाई चाहिँ नमस्कार गर्नुपर्ने, अनि एउटा सामान्य पब्लिकले चाहिँ हेला गर्नुपर्ने। त्यसै कारणले गर्दा मलाई चित्त नबुझ्ने चिज थियो। र आज पनि म हेर्नुहोस्, यहाँलाई विश्वास लाग्दैन भने मसँग हिँड्दा हुन्छ। हरेक प्रशासन मन्त्रालयमा म गएर हुन्छु अहिले पनि। आज चाहिँ यो सिंहदरबार जानुपर्ने थियो र कोट लाएर आएको छु, नत्र म सामान्य ज्याकेटमा नर्मल तपाईँको चाहिँ कपडामा जुत्ता चप्पलमा म हरेक ठाउँमा गइरहेको हुन्छु। एकदम तपाईँको चाहिँ त्यहाँ चाहिँ ठुलो मान्छे भन्ने बित्तिकै सम्मान गर्ने, सानो भन्ने बित्तिकै अपमान गर्ने खालको हाम्रो जुन छ नि आचरण, यसलाई सुधार्नुपर्छ। हो, मलाई चित्त नबुझ्ने चिज त्यहाँनिर हो, त्यो विषयमा सामान्य तपाईँको चाहिँ विवाद भएको हो। र त्यो विषय अर्को कुरो म तपाईँ जटिल भन्छु, त्यो त्यहाँ त्यो घटना त्यति मैले त्यहाँ नगरेको हुन्थ्यो भने नि त्यहाँ कम्तीमा 300-400वटा तपाईँको चाहिँ दुईवटा यताबाट जाने उता जाने बाटो बिचमा चाहिँ 300-400वटा गाडी थियो हेर्नुहोस् है। त्यो घटना मैले त्यति नउठाउने, त्यो म भरे बाटो हिँड्दै आएँ, त्यसमा एउटा लाइनमा एउटा मात्रै गाडी क्रस गर्ने एक ठाउँ थियो, त्यहाँ समथिङ सब यताउता गर्दा 300 क्रस 400को हाराहारीमा गाडी थियो। त्यहाँ प्रहरी कतिजना थियो साथीहरूलाई मैले नै मेरो फेसबुक स्टाटसमा तपाईँले हेर्नु सक्नुहुन्छ। 4 बज्यो समथिङ पानी पऱ्यो, त्यो पानी पर्दै गर्दाखेरि त्यहाँ तपाईँ एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, गाडी तपाईँ कति छ कति, अनि एकजना ट्राफिक साथी हुनुहुन्थ्यो। अनि जवान पनि मैले वास्तवमा अरू साथीहरू पनि देखिनँ, अरू अफिसरहरू मैले देखिनँ। अनि भन्नुहोस् त, त्यस्तो जटिल र तपाईँ गम्भीर परिस्थितिमा राज्य तपाईँको चाहिँ जवाबदेह हुनु पर्दैन। र बेलुका त्यति म बोलेर त बेलुका 8-9 बजी तपाईँको चाहिँ सशस्त्रले त्यहाँको चाहिँ तपाईँको सर्व तपाईँको चाहिँ यात्रुहरूलाई उद्धार गरेको अवस्था थियो। त्यो मैले फेसबुक स्ट्याटस लेखेँ, तपाईँले हेर्नुहोस् त्यति बेला तपाईँको चाहिँ 1000 समथिङ तपाईँको चाहिँ लाइक आएको छ भनेको चाहिँ मान्छे त्यहाँ धेरै मान्छे 15-20 हजार मान्छे तुरुन्तै त्यहाँ चाहिँ तपाईँको त्यो मेरो स्ट्याटस हेरिसके पछाडि म माथि तपाईँको चाहिँ त्यो के भन्ने त्यो माथि चाहिँ काभ्रे माथि पुलान्चोक कट्ने बेलामा तपाईँको चाहिँ भर्खरै प्रहरी त्यहाँ जाँदै थियो कि त्यस्तो अवस्था थियो। त्यसै कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण साथीलाई म के भन्छु भने नकारात्मक ढङ्गले तपाईँहरूले चाहिँ प्रस्तुत नगर्नुहोस्। होला मेरो चाहिँ अनुहार मन नपर्नु सक्छ, मेरो पार्टी मन नपर्नु सक्छ, तर मैले गरेको काम त तपाईँको एउटा चाहिँ सामान्य नागरिकको लागि हो नि। बरु मलाई मन पर्दैन भने यो मेरो अनुहार ढाकिदिनुहोस्, अनुहार नकाटी अनुहार नराखिदिनुहोस्, तर हाम्रो आवाज राखिदिनुहोस् क्या त्यहाँ। र त्यो भएको विषयवस्तु अनर्थ केही पनि होइन। त्यसमा चाहिँ म प्रहरी साथीहरूलाई कुन दोष दिनँ, तर समग्र सबैलाई म भन्छु हामीले हेर्ने आचरण परिवर्तन गर्नुपर्छ, म त्यो चाहन्छु।
धन्यवाद, धन्यवाद।
साथीहरूसँग कुनै त्यो आजको विषयसँग सम्बन्धित केही प्रश्न छ भने?
विषयसँग चाहिँ कालापानी
सर, कुनै बेला सगरमाथाको पनि विवाद थियो होइन?
त्यो मलाई थाहा छ, दाबी गरेको
चीनले आफ्नो दाबी गरेको थियो, तर नेपाली लिडरसिपले चाहिँ त्यो समस्या समाधान गरेर चीनले चाहिँ यो सगरमाथा नेपालकै हो भनेर मान्न तयार भयो होइन?
छ। नेपालकै हो त्यति बेला मुकुम सरी
बीपी कोइराला।
तयार भयो होइन, बीपी कोइरालाले कन्भिन्स गर्दाखेरि।
बाबुराम आचार्यज्यूले नाम राख्नुभयो होला होइन सगरमाथा भनेर।
अनि अहिले जुन कालापानी, लिपुलेख, लिम्पियाधुरा त्रिदेशीय बिन्दु छ नि, यो हाम्रो नेपाली लिडरसिपले समाधान गर्न नसक्या कि नबुझाउन सक्या हो कि यसमा चाहिँ?
त्योभन्दा अगाडि चाहिँ यस्तो मैले भने नि प्रो चाइना प्रो इन्डिया भइदिने क्या समस्या यो होइन। एउटा सत्तामा आउने प्रो इन्डिया भइदिने, एउटा सत्तामा आउने प्रो चाइना बनिदिने, एउटा सत्तामा आउने अरू कुनै बनिदिने, त्यसको परिणाम हो यो। त मैले भने नि ऐतिहासिक हाम्रो प्रमाणहरू दस्तावेजहरू पेश गरेर दुई राष्ट्रसँग चाहिँ सन्तुलित ढङ्गले चाहिँ कुटनीतिक पहल गऱ्यो भने यो समस्या समाधान हुन्छ हेर्नुहोस्। र मलाई लाग्छ अघि नै मैले भने यहाँले एउटा कुरा उठाएर अरू कुरो चाहिँ हामीले के पनि गर्न सकेनौँ भने नि यससँग सम्बन्धित कुराहरू सीमाको कुरामा राज्यले के बुझेन भने नि त्यो जहाँ आज हामीले चाहिँ दार्चुला पुल थाप्दैछौँ त्यसको नजिक उतापट्टि 1 घन्टा आधी घन्टामा गयो भने पिच रोड छ अरे, तर यहाँबाट त्यहाँ पुग्नु तपाईँको चाहिँ कच्ची बाटो अनगिन्ती बाटो नभएर हिँडेर जानुपर्ने परिस्थिति छ क्या। मैले भन्नु खोजेको चिज के हो भने हाम्रो देशले यस्तो एउटा नीति अपनाउनु पर्छ, त्यो नीति नयाँ नीतिमा कुरा गर्छु तपाईँहरूलाई, जहाँ जहाँ सिमाना छ नि त्यहाँ त्यहाँ बढीभन्दा बढी राज्यको चाहिँ विकासको चाहिँ बजेटहरू खनाउनु पर्छ क्या, अनि त्यहाँ जनता बस्छ। आज तपाईँको चाहिँ मलाई लाग्छ त्यो कालो पानी लिपियाधुराको हामीले कुरा गरेका छौँ। एउटा त्यहाँका चाहिँ एउटा मैले दुई तिन त्यो म अभियान त म त अहिले फुत्तै राजनीतिमा आएको म अभियान त हिजो पनि त्यहाँको केही साथीले मलाई के भन्यो भने तपाईँहरू काठमाडौँमा खोक्रो राष्ट्रवादको नारा लाएर आन्दोलन गर्नुहुन्छ, हामीलाई त्यहाँ जिउन गाह्रो हुन्छ उहाँले भन्नुभयो क्या। अनि मैले किन भनेर सोधेँ, त्यो त बडो गम्भीर प्रश्न आयो। किन भन्दा गर्दाखेरि हाम्रो घाँस बाँस कपास अनि तपाईँको चाहिँ हाम्रो बाटोघाटो शिक्षा स्वास्थ्यको चाहिँ नजिक पाउ उतै उतै छ, अनि हामीले त्यहाँ सीमा पार गरेर जाने बित्तिकै त्यहाँ त हामीलाई त होइन उपचार गरिहाल्छ भनेर उहाँले भनिसके पछाडि त्यो कुरा गम्भीर कुरा हो। त्यसै कारणले गर्दाखेरि यो नयाँ सरकारलाई म के भन्छु भने अघि पनि भने फेरि दोहोऱ्याउनु पर्ला थोरै, पृथक र फरक काम गरियोस् र जहाँ जहाँ तपाईँको चाहिँ हाम्रो सीमा क्षेत्रहरू छन् त्यसमा बढीभन्दा बढी विकासका कुराहरू राज्यले चाहिँ दिने सेवा सुविधाहरू पुऱ्याइयोस्, सीमा त्यसै रक्षा हुन्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई।
सुकुम्बासी सम्बन्धी केही छ कि धारणा तपाईँहरूको, के हुन्छ संसदमा भूमिका अब?
सुकुम्बासी सम्बन्धी, सुकुम्बासी र अव्यवस्थित चाहिँ बसोबासको विषयमा पहिलो मैले संसदको पहिलो मेरो चाहिँ वक्तव्य अथवा पहिलो मेरो तपाईँको चाहिँ म बोल्ने समय सुन्ने समय 1 मिनटमा सुकुम्बासी कुरा गरेको थिएँ।
हजुर, केही छ कि धारणा?
र चुनावभन्दा अगाडि फेरि म काहीँ पनि सुकुम्बासीको लागि चाहिँ सुकुम्बासीले जग्गा दिन्छ भोट चाहिँ एक शब्द पनि मैले मागेको छुइनँ, एक शब्द पनि। तर संसदमा म पहिलोचोटि किन बोलेँ भन्दाखेरि म नेपालको झन्डै झन्डै 65 जिल्ला घुमेको छु। सुकुम्बासी समस्या भनेको चाहिँ नि त्यो दुई कारणले सुकुम्बासी समस्या भएको छ। एक हिजोको केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दाखेरि राज्यले तपाईँको चाहिँ देश कहाँ अथवा चाहिँ काठमाडौँ मात्रै नेपाल भन्ने बनायो, त्यहाँ शिक्षा स्वास्थ्यको कुनै पनि पाउच पुरा आएन, त्यसै कारणले मान्छे काठमाडौँ आए, त्यो थापाथलो बिर्से, सरकारले क्याप्चर गरेर लगे। त्यति बेला सायद उनीहरूले त्यो नाप ताप के पनि गरेर चाहिँ धनुष लाम्चो ल्याएको थिएन होला। त्यसरी एक तपाईँको चाहिँ विकास खोज्दै आउँदाखेरि मान्छे सुकुम्बासी भए अथवा देशको चाहिँ तपाईँको चाहिँ समृद्धि खोज्दै आउँदाखेरि मान्छे सुकुम्बासी भए। दोस्रो चाहिँ सुकुम्बासी कसरी भएको छ भन्नुहुन्छ भने 2021 सालको भूमि ऐन र तपाईँको 2000 तपाईँको चाहिँ 28, 29, 36 समथिङ विभिन्न तपाईँको चाहिँ हाम्रो चाहिँ हिजोको चाहिँ भूमि ऐनहरू सुधार हुँदै आएको छ। तर त्यति बेला राज्यले के गल्ती गर्यो भने जस्तै तराईतिर तपाईँ जानुहुन्छ भने ठुला ठुला फाँट छ, अलिक हिजो जसको चाहिँ राज्यसँग पहुँच थियो तिनीसँग जोडेको सीमाको जमिन चाहिँ अथवा त्योसँग सदेरी भन्छ, यहाँ के भन्छ, तिनको साथमा भएको जमिन चाहिँ नम्बरी छ। अनि तिनीसँग त्यो पुस्ता पुस्तादेखि उसले भोग चलन गर्दै आएको छ, उसको चाहिँ ओइलिनी छ। किन त्यस्तो भयो भन्दाखेरि हिजो राज्यको त्यो ऐन कानुनको कारणले गर्दाखेरि उसलाई त्यो ज्ञान भएन र राज्यमा पहुँच भएन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नीतिगत समस्या हो र कुनै यो प्रशासनिक सानो समस्या होइन क्या, यो त राज्यको नीतिगत समस्या हो। अनि 50 वर्ष अगाडिदेखि बिगारेको देशलाई यसो आएर घाँटी चाहिँ जनताको घाँटी, आम नागरिकको चाहिँ गरिब निमुखा घाँटी निमोटेर देश बनाउँछ भनेर हुन्छ त? हुन्न नि त। त्यसै कारणले गर्दाखेरि अहिलेको सरकारले म के भन्छु भने अहिलेको सरकारले संविधान त अहिले जो तपाईँको सरकार हुन्छ उहाँले एकचोटि संविधान फेरि तपाईँको पूर्ण पाठ गर्नुपर्ने आवश्यकता म चाहिँ देखिएको छु। हेर्नुहोस्, संविधान यो जटिल कुरा सुन्दाखेरि सिम्पल लाग्न सक्छ, अहिले सरकारमा भएकाले म भन्न चाहन्छु फेरि एकचोटि संविधानलाई पल्टाएर पूर्ण पाठ गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। कि त संविधान मान्दिनँ भन्नु पऱ्यो, यति संविधान मान्ने हुँदा नीति र विधिमा चल्नु पऱ्यो नि। त्यसै कारणले गर्दाखेरि संविधानलाई पूर्ण पाठ गर्नको निम्ति वर्तमान सरकार अनुरोध गर्न चाहन्छु र देशैभरिको आम तपाईँको अव्यवस्थित सुकुम्बासी र तपाईँको अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको चाहिँ नेतृत्व श्रम संस्कृति पार्टीले लिन्छ। त्यो प्रेस विज्ञप्ति मार्फत नै हामीले भनिसकेका छौँ र आम हाम्रो जिल्लाहरूलाई हामीले त्यो त परिपत्रमा गरिसकेका छौँ। देशैभरिको सुकुम्बासी, गरिब निमुखा, किसान, मजदुर, विद्यार्थी, युवाहरूको पक्षमा श्रम संस्कृति पार्टी सधैँ चट्टान चाहिँ उभिनेछ भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। अभि सर,
यसको राग, यसको हरक चाहिँ भदौ 24 गतेको बालेन्द्र वीर विक्रम शाहको स्ट्याटसबाट सुरु हुन्छ। सेनासँग जेनजीलाई वार्ता गर्न जाऊ र सेनाले नेपालको राजनैतिक सत्ताको नेगोसिएसन गर भन्दाखेरि कहीँ न कहीँ यसको छाँटकाँट चाहिँ त्यहाँबाट सुरु हुन्छ। पछिल्लो चरणमा यद्यपि नेपालको सेना देशभक्तिपूर्ण भयो कि भएन त्यो पनि हामी चर्चा गरौँ। नेपाली सेनाको चाहिँ लाई हामीले लोकतान्त्रिकरण गरौँ। माओवादी जनयुद्ध सिद्धिएर 62-63 सालको जनआन्दोलनपछि नयाँ बनाउने संविधान ताका एउटा बहस चलेको थियो। सेना, प्रहरी, प्रशासन र खास गरिकन अदालत, यसको लोकतान्त्रिकरणको प्रश्न उठेको थियो। त्यसलाई हामीले चाहिँ निस्तेज गरिदियौँ, त्यो बहसमै गएन। सेना त चलाउनै हुँदैन भन्नेतिर गयो। नचलाएको सेना अहिले अलिअलि चल्न खोजिराखेको छ। त्यो म्यानमारको जस्तो हो कि पाकिस्तानको जस्तो हो कि त्यो कस्तो खालको हो भन्ने कुरा चाहिँ देखिँदैछ। र मलाई लाग्छ सुकुम्बासी बस्तीहरूमा गएर माइकिङ गर्दै उठ बस जा भनेर जे सेनाले भनिराखेको छ यो चाहिँ राम्रो हरक होइन, राम्रो गन्ध होइन। र मानवाधिकारवादी, मानवाधिकार जो आयोगको जो प्रश्न छ उसले किन टेर्थ्यो र? जनतालाई नटेर्ने सेनाले मानवाधिकार आयोगलाई किन टेर्नु पर्थ्यो र? मलाई लाग्छ त्यो पनि त्यसैको कन्टिन्युटीको एउटा आयाम हो जस्तो लाग्छ मलाई।
यो कालापानीकै विषयमा जस्तो भारतको जो रवैया देखिरहेको छ नि, यो डिल चाहिँ नेपाल सरकारले कसरी गर्नुपर्छ?
होइन, हामीले मतलब राष्ट्रिय स्वाधीनता या देशभक्तिपूर्ण आन्दोलनलाई त्यसरी मात्रै बुझ्यौँ भने हामी सकिहाल्छौँ। यदि हामीले हाम्रो देशलाई स्वाधीन र आत्मनिर्भरताको दिशातिर लिएर गएनौँ भने हामी सिद्धिन्छौँ। हामी सिद्धिने यात्रामै गइरहेका छौँ। हामी उत्पादन र आत्मनिर्भरता, किनभने आत्मनिर्भरता बिना कुनै पनि देश स्वाधीन भएको संसारमा देखिएन। इन्डिया र चाइनाको बिचमा छौँ हामी, त्यसकारण जोगिएको हो कि होइन? हिमालसम्म के अरे इस्ट इन्डिया कम्पनी पुगेको भए चाइनासँग जुझ्न अलिक गाह्रो गाह्रो जस्तो होइन। अनि त्यो हिमालदेखि यतासम्म चाइनाले कब्जा गरेको भए इस्ट इन्डिया कम्पनी र त्योसँग जुझ्न गाह्रो भएर बच्याएको हो कि भन्ने प्रश्न पनि हामीले एउटा ढङ्गले हेर्नुपर्ने हुन्छ। किनभने हाम्रो आफ्नो स्वाधीनता, हाम्रो आफ्नो खुट्टामा हामी उभिन सकेनौँ अहिले पनि, र खुट्टामा उभिने दिशामा हामी गइरहेका छैनौँ। भर्खरै मैले सुने 1 खरब रुपियाँ लोनबाट, विदेशी लोनबाट चलाउने भनेर भन्दै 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 होइन अरूलाई खिसीटुरी गर्दै आएको यो सरकारले एक महिनाभित्रमा 1 खरबभन्दा बढी लोन लिइसक्यो, विश्व ब्याङ्कबाट कहाँ कहाँबाट लोन लिइसकेको छ अहिलेसम्म। होइन, भनेपछि यो तरिकाबाट अब भिख माग्ने मान्छेले या भिख माग्ने देशले तैँले यस्तो नगर उस्तो नगर भनेर भन्न सक्ने त त्यो उसको त हुँदैन। त्यस कारण मुख्य कुरा चाहिँ आत्मनिर्भरताको र उत्पादनको कुरा मुख्य हो।
प्रधानमन्त्री बालेन शाहको फेसबुक स्ट्याटसमा विद्यार्थीहरूलाई लक्षित स्लिपर सेल भन्ने शब्द प्रयोग गर्नुभएको छ होइन, त्यो विषयमा पनि थोरै प्रकाश पारिदिनुहोस् न। त्यही सन्दर्भ छ विद्यार्थी।
उहाँले त्यही भनेर होला, त्यो भनेको भोलिपल्ट उहाँ त जेनजीसम्म मात्रै पुग्नुभयो, अहिले अल्फा आइसक्यो कि आन्दोलनमा सुकुम्बासी अल्फाहरू आइसकेका छन्, भर्खरै जन्मिन लागेका बच्चाहरूले राजनीति सिकेका छन्। त्यो चाहिँ स्कुलमा सिकाइँदैन त्यो राजनीति। यो स्कुलमा जात व्यवस्था भन्ने सिकाइन्छ, पितृसत्ता छ भनेर सिकाइएको छ, वर्गीय विभेद भनेर सिकाउँछ हाम्रो पाठ्यक्रममा, हाम्रो करिकुलमले त्यो सिकाउँदैन। यसले त राम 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 भन्न सिकाउँछ, कृष्ण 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 भन्न सिकाउँछ, त्यही सिकाउँछ नि त हामीलाई त। त्यो सिकाएर विद्रोह हुन्थ्यो त। गङ्गालालले त्यो सिकेको भए यो परिवर्तन हुन्थ्यो, चिनियाकाजीले त्यही सिकेर बसेको भए यो परिवर्तन हुन्थ्यो। संसारमा पाठ्यक्रमबाट मात्रै ज्ञान हासिल गर्नुपर्छ भन्ने जस्तो दरिद्र विद्वान बालेन्द्रजीको अभिव्यक्तिबाट जे आयो त्यो निकै नै निकै नै सस्तो कुरा हो, त्यो निकै नै निकै नै हो। त्यसले चाहिँ के देखिन्छ भने कतै कतै भस्मे डनहरू नेपालमा विद्वान हुन थाल्या हुन् कि भन्नेतिर जान थाल्यो कि यो। एकजना एउटा फिल्ममा एउटा सिनेमामा एकजना क्यारेक्टर हुनुहुन्छ नि, त्यस्तो के आफू चाहिँ त्यस्तो छ तर उसले दुनियाँलाई सिकाउँछ क्या, दिन्छ उसले, त्यही दिने अन्तर्गत नै हो जस्तो लाग्छ।
छ केही? म सोधिदिउँ ल सोध्नुहोस्।
एउटा क्वेसन म सोधौँ। अब कुनै बेला नेपाली सेनाहरू पाकिस्तानसम्म पुगे, अफगानिस्तानसम्म पुगे, त्यहाँ अहिले पनि धेरै परिवारहरू छन् सेनामा काम गरे, तिनको अवस्था दर्दनाक छ, कोही मुस्लिम बनेर बस्नुपर्ने बाध्यात्मक अवस्था छ। तिनको बारेमा सेनासँग न रेकर्ड छ न सरकारसँग रेकर्ड छ, त्यसको बारेमा कसैले पनि आवाज उठाएको जस्तो देखिँदैन। त्यो बारेमा अलिकति भनिदिउन सक्नु।
अनि हामी त फकल्यान्डसम्म गयौँ नि, मुख्य कुरा दुईवटा भन्नु पऱ्यो। फकल्यान्डमा गएर हामीले कतिजना मेस्सी र मारियाहरूलाई मार्यौँ होला त्यति बेला कि आज त बचेकाहरू मेस्सी भए, डिमारिया भए, कतिजनालाई मार्यौँ होला हामीले त्यति बेला हाम्रो गोर्खाली सेनाले। एउटा यो पक्ष छ, अर्को एउटा पक्ष छ, अब भिक्टोरिया क्रस लिएपछि मैले ठुलो इज्जत लिएँ भनेर बसिरहेको छ। त्यो भिक्टोरिया क्रस त्यो दासताको प्रतीक हो कि हाम्रो स्वाभिमान र हाम्रो लडाइँ हाम्रो खुकुरीको प्रतीक हो? मलाई लाग्छ हामी एकदम अब्बल दास बन्यौँ भनेर हामीलाई दिएको तकमा हो भिक्टोरिया क्रस। दोस्रो, तेस्रो, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपाली सेना, नेपाली गोर्खाली सेनाहरू जति मरेका छन् नि, उनीहरूको पनि रेकर्ड आएको छ, ठुलो सङ्ख्यामा मरेको भनेको छ, आएको छैन। भनेपछि त्यो त पाकिस्तानमा पनि, त्यो त कारगिलमा पनि, त्यो त तपाईँको फकल्यान्डमा पनि होइन, त्यो त म्यानमारमा पनि हामी त्यहाँ गएका छौँ, त्यहीँ दफनाइएका छौँ, त्यहीँको जमिनभित्र छौँ। कति गयौँ, कति त्यहाँ हामी हाम्रा वेदनाहरू, हाम्रा आँसुहरू कति त्यहाँ पुरिए, कति हामी हाम्रा मुटुहरू पुरिए, त्यसको कुनै रेकर्ड छैन। यो चाहिँ मैले अघि नै भने राणा, राजा र दलहरू, 7 सालपछिका दलहरूले नेपालको स्वाधीनतामा गरेको योभन्दा ठुलो अपराध र नेपाली युवाहरूमाथिको हत्या हो। त्यो उहाँ त्यहाँको भन्दा नि नेपालको सरकारले यसको जिम्मा लिनुपर्ने हुन्छ।
छोटो मैले सोध गरिहालेँ, 1950को ट्रिटीको अघि कुरा गर्नुभयो, त्यसमा चाहिँ त्यसको एउटा क्लज चाहिँ इन्डियाको नेपाल चाहिँ सेक्युरिटी एक्सटेन्सन भन्ने छ होइन, त्यो भन्ने बित्तिकै अनि नेपाली सेनाको के कुरा हुन्छ र त्यही जानुपर्ने होइन 1950कै होइन?
त्यहीँ जानु पर्यो नि। एमसिसीले त हामीलाई अझ माथि उतातिर लान थाल्यो। 1950ले त हामीलाई दिल्लीमै लगिरहेको थियो, अहिले एमसिसी अब एमसिए आउँदैछ होइन, अब त्यसपछि हामी वासिङटन नै हो, अब बेजिङ पनि अलिअलि बोल्न थालेको छ, आउन थाल्यो हामीलाई। हामीसँग हाम्रो मित्रता भनेको, हाम्रो मित्र शक्ति भनेको होइन, यहाँ त वामपन्थीहरू, म पनि वामपन्थी कम्युनिस्ट पृष्ठभूमिबाट आएको हुँ, अहिले पनि त्यहीँ छु होइन, तर सबभन्दा बढी वामपन्थी कम्युनिस्ट भनेर आएको चिनले पनि हामीलाई चलाउन थाल्यो र उसले हामीलाई पनि खिचटिप्पणी गर्न थाल्यो।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो किन आयो, कसरी आयो र यसको समाधान के हुनसक्छ र खास गरिकन आज मलाई दिएको विषयवस्तु यसमा चीनको भूमिका के हुनसक्छ, यसमा चाहिँ हामी केन्द्रित रहेर केही कुराहरू राख्नेछौँ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने नेपाल सरकार र भारत सरकारको बिचमा सीमाको विवाद समाधान गर्नको लागि 62वटा भन्दा बढी ठाउँमा जुन विवादहरू थिए त्यहाँ चाहिँ दुवै देशका टोलीहरू खटाइयो। खटाउने क्रममा चाहिँ धेरै ठाउँको विवादहरू समाधान भएका छन् र अहिले विवाद समाधान हुन नसकेको केही केही जस्तै अब त्यो कालापानी क्षेत्र त भइहाल्यो, लिम्पियाधुरा क्षेत्र, त्यसपछि गएर सुस्ता लगायतका केही ठाउँहरू र सुस्तामा पनि हामी अलिकति माथि परिसकेका छौँ र कालापानी क्षेत्रमा नापी गर्न जाने क्रममा त्यति बेलाको नेपाल सरकारको नापी अधिकृत जोसँग मैले लगभग 1-1.5 घन्टा बसेर उहाँहरूले देखेका भोगेका फिल्डमा ती सबै कुराहरू मैले कलेक्सन गरेको थिएँ। त्यो मेरो अध्ययनकै क्रममा, अनुसन्धानकै क्रममा त्यहाँ हेर्दाखेरि के देखियो त भन्दाखेरि हामी तल चाहिँ यो जहाँबाट महाकाली सन्धि भएको थियो भनेको छ त्यो ठाउँबाटै नाप्दै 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 महाकालीलाई पछ्याउँदै जाने क्रममा, बाटोमा गफ गर्दै जाने क्रममा, प्रमाणहरू केलाउँदै जाने क्रममा के कुरा पनि आयो भने वास्तवमा यो लिपुलेख लिम्पियाधुरा अहिले आएको विवाद छँदैछ, त्यसलाई हामीले एउटा सम्बोधन गर्नुपर्ने अवस्था छँदैछ। तर हामीले चाहिँ यो टिस्टा र काँगडासम्मको कुराहरू किन नउठाउने भन्ने कुराहरू पनि उहाँले उठाउनुहुन्थ्यो। किनभने पुरानो प्रमाणहरू हेर्दै जाँदाखेरि के देखियो भने सुगौली सन्धिलाई हेर्दाखेरि पनि महाकालीभन्दा पारीको भूभाग चाहिँ नेपालले दाबी नगर्ने भनेर लेखेको रहेछ। त्यसको अर्थ के हुन्छ त भन्दाखेरि महाकाली नदी र महाकाली वारीको भूभाग चाहिँ हाम्रो हो भन्ने कुरामा विवाद होइन। तर हाम्रा कतिपय राज्य स्तरबाट भएका काम कारबाहीबाट महाकाली नदी सादा हो, पानी आधा आधा हो भनेर राष्ट्रघात त्यहाँनिर भएको देखियो। किनभने महाकाली नदी वास्तवमा झन्डा नेपालकै थियो। मैले हेर्न जाँदाखेरि पनि महाकाली नदीको पुलमाथि नेपालको मात्रै झन्डा थियो। किन थियो भन्दाखेरि सुगौली सन्धिका आधारमा पारीको भूभाग मात्रै नेपालका राजा वा उसका उत्तराधिकारीले दाबी नगर्ने भनेर लेखेको थियो। पारी भनेपछि त अहिलेको महाकालीभन्दा पारीको भूभाग हो, तर महाकाली नदी त हाम्रै रहेछ नि त त्यो सन्धिलाई हेर्नु भने। अब नेपालले अलिकति त्यहाँनिर मिस्टेक के भयो भने 1950को सन्धि गर्दाखेरि त्यहाँनिर चाहिँ के गरिदियो भन्दा त्योभन्दा अगाडिका सम्पूर्ण सन्धिहरू खारेज हुने भनेर धारा 8ले बोलिदिएको कारणले अब त्यति बेला के उठाउनु पर्थ्यो भने हाम्रो चाहिँ सिमाना अब उपनिवेश अन्त्य भएको परिस्थितिमा जसै गरी चाहिँ काश्मीर स्वतन्त्र भएको थियो, हैदराबाद स्वतन्त्र भएको थियो, जुनाबाद स्वतन्त्र भएको थियो, भारतका त्यो अहिलेको पाकिस्तान र बङ्गलादेश मात्रै होइन अरू पनि स्वतन्त्र राज्यहरू थिए त्यहाँ स्वतन्त्र भएका, त्यो ओझेलमा परेका छन्, ती कुराहरू आउँदैनन्, पछि भारतले षड्यन्त्र गरेर गएको आफ्नो ठाउँमा छ। तर ती इतिहासलाई हेर्दाखेरि चाहिँ त्यो सँगसँगै स्वतन्त्र हुनुपर्ने हो। अहिलेको दार्जिलिङ टिस्टासम्मको भनौँ न काँक्रासम्मका भूभागहरू स्वतः चाहिँ हाम्रो हुनुपर्ने हो। तर त्योतर्फ चाहिँ त्यति बेलाको राणा श्री 3 सरकारले चाहिँ के गरिदियो भन्दाखेरि ल तपाईँहरूले चाहिँ हामी सबैलाई चाहिँ उपनिवेशबाट अन्त्य गरिरहेछौँ, स्वतन्त्र गरिरहेछौँ, तपाईँहरूले पनि हुने भएपछि ल कुरा ल्याउनुहोस् है भन्दाखेरि दार्जिलिङका जनताहरू धेरै बाटो छन्, भोलि धेरै चर्केर हुनसक्छ, हाम्रो विरुद्धमा चाहिँ होइन यो सत्ताको विरुद्धमा पनि चर्केर हुनसक्छ भनेर त्यसलाई चाहिँ त्यो पत्रलाई चाहिँ त्यत्तिकै रद्दीको टोकरीमा फालिदिएको अवस्था। र वास्तवमा चाहिँ सुगौली सन्धि खारेज भइसकेपछि को परिस्थिति जुन अहिले हो त्यो सबै हाम्रो भन्न सक्नुपर्नेमा त्यो नसकेको एउटा ऐतिहासिक भुल, एउटा ऐतिहासिक चाहिँ नेपालको तर्फबाट यो चाहिँ तथ्यगत त्रुटिहरू अहिले पनि हामीलाई भ्रम के छ भने महाकाली नदी आधा आधा हो भन्ने छ, तर त्यो चाहिँ वास्तवमा होइन। अब जेसुकै होस् त्यो एउटा पार्ट छ, त्यसलाई अब समग्र रूपमा नेपाल सरकारले उठाउन सक्थ्यो, सक्छ, सक्ने ठाउँहरू छ अन्तर्राष्ट्रिय स्तरमा, कहाँ कसरी उठाउनुपर्छ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ त्यो सबै थाहा छ। तर त्यो विषयमा अहिलेसम्म किन पहल भएन, एकदमै खोजी र अनुसन्धानको विषय छ। त्यो धेरै ठुलो कुरा छैन। नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो, भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1 मै लेखेको छ, कुनै पनि देशहरूको बिचमा शान्ति सुरक्षा खलल हुने खालको वा कुनै पनि प्रकारको विवाद वा आक्रमण हुने खालका परिस्थिति सिर्जना भयो भने त्यसको सुरक्षाको जिम्मा संयुक्त राष्ट्रसङ्घले लिएर त्यसलाई समाधान गर्ने भन्ने छ। त्यो धारा 1 अनुसारको निवेदन आजसम्म हामीले किन गर्न सकेनौँ, त्यसको ध्यानाकर्षण किन गराउन सकेनौँ? हामीले माग गर्ने ठाउँ त छ, किनभने विवाद त छ। अहिले पनि अवैध रूपमा कालापानीमा भारतीय सेना बसेको छ। भारतले नै योभन्दा अगाडि जारी गरेका नक्साहरू अनुसार त नेपालमै पर्छ। अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि दस्तावेजकै कुरा गर्ने हो भने एउटा त भूगोलको आधारमा पनि जलस्रोतको जुन नदीहरूको मुहानको व्याख्या गर्ने अन्तर्राष्ट्रिय कानुन छ जुन, त्यो कानुनलाई हेर्दाखेरि पनि जलस्रोतसँग सम्बन्धित विज्ञहरू जो नेपालमा पनि हुनुहुन्थ्यो, द्वारिकानाथ नाम सुन्नुभयो होला यहाँहरूले, ती सबै नेपाल र भारतको सम्पूर्ण टोलीले महाकाली नदीको वास्तविक मुहान के हो त, कुन हो भनेर हेर्दै जाँदाखेरि बहाव, मुख्य बहाव जताबाट आएको छ, सुरुवात जताबाट भएको छ, त्यसलाई चाहिँ मुहान मान्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ निर्विवाद रूपले के तथ्य स्थापित भयो भने लिम्पियाधुरा। अब भारतले चाहिँ कालापानीको काली मन्दिरबाट नजिकै एउटा सानो मूलबाट निस्किएको जुन पानी हो त्यो आएर चाहिँ यता चाहिँ महाकाली नदीमा मिसिएको छ, त्यसलाई चाहिँ महाकाली नदीको मुहान हो भनिरहेछ। जुन कुनै पनि मानेमा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन अनुसार सबै हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि नदीको बहाव, नदीको प्रकृति सबै कुराहरूलाई हेर्दाखेरि जुन अन्तर्राष्ट्रिय रूपमा हामीले साझा धारणा जुन बनाएका छौँ त्यो धारणा विपरीत गएर भारतले त आफ्नो तर्क प्रस्तुत गरिरहेछ। र त्यो तर्कलाई मान्ने हो भने पनि कालापानीबाट लिम्पियाधुरासम्म जानको लागि अथवा लिपुलेख पास टिङ्कर भन्ज्याङसम्म जानको लागि पनि त्यो बिचको जुन एरियाको जमिन छ त्यो जमिन त खाली हुँदैन नि। त्यसैलाई आधार मान्ने हो भने पनि त्यसको नक्सा काहीँ न त्यो नक्सा त काहीँ न काहीँ गएर त्यसलाई चाहिँ के भन्दो रहेछ भने यो अब जहाँसम्म यसमा भारत र नेपालको मात्रै मामला होइन, यो यसमा चाहिँ ट्राई जङ्सन पोइन्ट पनि पत्ता लगाउनु पर्ने अवस्था रहेछ। किनभने यो चीन, नेपाल र भारतको बिन्दु तिनवटा देशको चाहिँ जुन ट्राई जङ्सन हो त्यो ट्राई जङ्सन चाहिँ पत्ता नलगाइकन यो विवादको समाधान हुँदैन। यो नहुनुको अर्थ, यसको अर्थ के हो त भन्दा सिधा सिधा यो विषयवस्तु चाहिँ चाइनासँग पनि जोडेर आउँछ। मैले निवेदन गर्न खोजेको कुरा त्यो हो, किनभने मेरो आजको विषयवस्तु चीनसँग हाम्रो के सम्बन्ध छ त, अब चीनको भूमिका के हुने भन्ने पनि रहेको हुनाले अब प्रमाणको आधारमा, विवेचनाको आधारमा, प्रबुद्ध वर्गले दिएको रिपोर्टको आधारमा त्यो रिपोर्ट भारतले बुझ्न मानेको छैन। त्यो हेर्ने बित्तिकै त हामी माथि परिसकेका छौँ। नापीमा खटिएका कर्मचारीले पनि भनिसक्नु भएको छ, महाकालीबाट चाहिँ नाप्दै नाप्दै माथि जाँदाखेरि जुन डिस्टेन्स हुन्छ, भारतले देखाएको जुन डिस्टेन्स हो चाइनासँगको बोर्डरसँग रहेको दूरी र अहिले लिम्पियाधुराबाट आउने दूरी र भारतले देखाएको दूरी जुन चाहिँ दक्षिणतर्फको जुन अन्तिम बिन्दु छ भारत र नेपालको, त्यो बिन्दुसम्म पुग्ने जुन दूरी हो, ब्रिटिस कालमा देखाएको दूरी र भारतले देखाएको दूरी त फरक परिरहेछ नि। त्यही दूरीलाई आधार बिन्दु मानेर नाप्दै जाँदाखेरि त नेपालको चाहिँ जमिन त पुरा भएन। त्यो त दुइटै देशको अमिनहरूले नाप्ने क्रममा नक्सा बनाउँदै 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 जाने क्रममा हामी चाहिँ टिङ्करसम्म पुग्दाखेरि पनि जस्तै कहाँनिर भने सीतापुर भन्ने ठाउँ छ, सीतापुर क्रस गरिसकेपछि त्यसपछि हामी त्योभन्दा अगाडि लाग्ने क्रममा चाहिँ भारत चुकिसकेको अवस्था छ। पहिला चाहिँ सैद्धान्तिक सहमति के भएको थियो भने मोटामोटी डिस्टेन्स यति हुनसक्छ है, के को आधारमा? ब्रिटिसकालीन नक्साको आधारमा। डिस्टेन्स त छ नि त, महाकालीको मुहानदेखि अहिले यहाँ तलसम्म जुन फेदीसम्म चाहिँ जहाँसम्म इन्डियाबाट जुन टुङ्गिन्छ चाहिँ इन्डियामा चाहिँ त्यसको नामाकरण फरक छ, त्यो दूरी डिस्टेन्सलाई हेरेर नाप्दै जाँदाखेरि भारत चुकिसकेको अवस्था छ। भारतले भनेको दिशातिर जाँदाखेरि त्यो दूरी पुग्दैन, त्यो क्षेत्र चाहिँ अटोमेटिक भारतको भनाइअनुसार भारतकै पेस गरेका पुराना नक्सा प्रमाण अनुसार पनि त्यो चाहिँ नेपालको भूभाग भारतले हडपेको भन्ने कुरा चाहिँ भारतकै सँगसँगै त्यो चाहिँ अध्ययन अनुसन्धानमा खटिएका विज्ञहरूको प्रमाणमा उनीहरू दस्तखतमा चुकिसकेको अवस्था छ। अब त्यो चिजलाई चाहिँ हामीले लिएर त्यो भएका थुप्रै प्रमाणहरू छन्, पुराना नक्सा, चीनसँगका सन्धि सम्झौताहरू, चीनसँगका भएका नक्साहरू, त्यसपछि गएर त्योभन्दा पनि धेरै ठुलो कुराहरू यहाँनिर के छ भन्दाखेरि हामीलाई त्यति बेलाका तिरेका मात्रै होइन, त्यति बेला जुन प्रहरीले ड्युटी गर्नुभएको थियो कुटी, गुन्जी र नाभीमा गस्ती गर्ने प्रहरी अहिले पनि जिउँदै हुनुहुन्छ र उहाँहरूले सङ्कलन गरेका त्यति बेलाका प्रमाणहरू, त्यहाँ भएका झगडाहरू, विवाद मिलाउँदाखेरिका डकुमेन्टहरू, पुराना डकुमेन्टहरू जुन चाहिँ त्यति बेलाको चाहिँ विवाद चाहिँ सरकारी स्तरमा पनि समाधान भएका थिए र कतिपय विवाद समाधान हुन नसक्दाखेरि भारतको युनाइटेड उत्तर प्रदेश भन्ने जुन क्षेत्र हेर्ने चाहिँ त्यति बेलाका अङ्ग्रेजहरू थिए, जसले चाहिँ लखनऊमा आफ्नो चाहिँ केन्द्र बनाएर बसेका थिए। तिनले जारी गरेको चाहिँ अब जब त्यो क्षेत्रमा विवाद आइसकेपछि मुहान कुनलाई मान्ने त सुगौली सन्धिले चाहिँ महाकाली पारीको भूभाग चाहिँ इन्डियाको इस्ट इन्डिया कम्पनीको हुने भन्यो, तर अब महाकाली नदीको मुहान चाहिँ कहाँसम्म हुने भन्ने कुरा नबोलेको हुनाले त्यो बिचमा धेरै पत्राचारहरू भएको छन्। त्यति बेला भारतकै त्यति बेलाको चाहिँ विदेश मामला हेर्ने व्यक्तिले उनले दिएको आदेश अनुसार चाहिँ लखनऊबाट जारी गरेको पत्रमा चाहिँ त्यहाँका जमिनदारहरूको बिचमा, त्यहाँ भोटिया भोटिया भनिन्छ भोटेलाई, तर सौका जातिका मान्छेहरू उहाँहरूको बिचमा विवाद भयो जमिनको विषयलाई लिएर। त्यो विवाद समाधान गर्ने सिलसिलामा त्यहाँबाट पत्राचार भएका पत्रहरू पनि हामीले बरामद गरिसकेका छौँ, हामीसँग प्राप्त भएका छन्। त्यो चाहिँ ब्रिटिस लाइब्रेरीमा पनि छन्, त्यो अहिले गएर हेर्न सकिन्छ। त्यहाँनिर प्रष्टै त्यसको डिस्टेन्स कति हो, महाकाली नदीको डिस्टेन्स कति हो, कहाँबाट सुरु भएको हो र कतापट्टिको भूभाग चाहिँ कसको हो, अबदेखि त्यो भूभाग छाड्नु, त्यहाँ चाहिँ बेदखल गर्न नजानु भनेर दिएका निर्देशनहरू छन्। भारतीय प्रशासक, इस्ट इन्डिया कम्पनीका प्रशासक भनौँ न, त्यति बेलाका प्रशासक जसलाई अधिकार थियो त्यो विवाद हेर्ने, उहाँले पनि के गर्नुभएको छ त भन्दाखेरि त्यो पत्राचार गर्दाखेरि त्यो जमिनहरू त्यति बेलाको ब्यास परगन्ना भनिन्थ्यो हाम्रो क्षेत्रबाट, मौजा तराईतिर मौजा भने जस्तो त्यो पुरै क्षेत्रलाई, त्यो क्षेत्रभित्र पर्ने चाहिँ कुटी गुन्जी नापी लगायतका ती क्षेत्रहरू सबै जुन हुन् त्यो चाहिँ नेपालतिरको हो। आजदेखि यसको तिरो चाहिँ नेपालले लिनतिर बुझाउनु भनेर त्यसको तिरो चाहिँ नेपालले लिन लागेको चाहिँ त्यसै होइन। त्यो विवादको झगडा लखनऊसम्म दिल्लीसम्म पुगिसकेपछि दिल्लीबाट खटाइ आएका त्यति बेला अङ्ग्रेजका प्रशासक, भूमि प्रशासक जसले चाहिँ सीमा सम्बन्धीदेखि लिएर भूमि सम्बन्धी विवादहरू हेर्थे, त्यो विवादहरू नेपाली जमिनदार र इस्ट इन्डिया कम्पनीतर्फका जमिनदारहरूको बिचमा भएको विवादको छिनोफानो गर्ने क्रममा पनि उनले त्यो निर्णय निर्देशन पत्र जारी गरेका छन्। उनको नाम दस्तखत सहितका चिठी पत्रहरू छन्। त्यो सबै कुराहरूलाई हेर्दाखेरि पनि भारतले त्यो भूमि हाम्रो हो भनेर दाबी गर्न सक्ने अवस्था छैन। अब यो छैन, तर पनि उसले चाहिँ के गरिरहेछ अहिले पछिल्लो अवस्थामा भने उसको तर्क के छ, हाम्रो हो भन्ने खालको तर्क चाहिँ उसले दिन सकेका छैन, प्रमाण पेश गर्न सकेका छैन, तर विलम्बको सिद्धान्तलाई उसले अगाडि सार्न खोजिरहेछ। अहिले पनि पछिल्लो पटक जुन डिप्लोमेटिक नोट नेपालले जारी गरिसकेपछि भारतले जुन भारतीय विदेश मन्त्रालयका प्रवक्ताले दिएको वक्तव्यलाई हेऱ्यो भने यो पहिल्यैदेखि त्यहाँ चाहिँ आवत जावत भइरहेको थियो भने हो ठिक छ, त्यो चाहिँ पहिल्यैदेखि हेर्ने हो भने त पुरानो इतिहास हेर्ने हो भने त कैलाश मानसरोवर जाने मुख्य बाटो त हुम्ला बाटो थियो। अहिले जसै गरी रामको जन्मभूमिको विवाद आइरहेको छ कुन ठाउँ भन्ने कुरामा, त्यस्तै गरी शङ्कर भगवानको पनि जन्मभूमि हुम्लामा भएको भन्ने कुरा छ। हुम्लाको ठाउँ किटान भइसकेको छ, अहिले त्यो खोजी भइरहेको छ। त्यो शङ्कर भगवानले तपस्या गर्न जाने त्यहाँबाट नजिक हिँडेर पैदल हिँड्न सक्ने ठाउँ भन्ने कुरा आएको छ। र त्यति बेलाको रुट पनि अहिले पहिचान भएको छ। जस्तै स्वर्गद्वारीको रुट पाँच पाण्डवहरू जाने क्रममा त्यो रुट अहिले क्लियर भएको छ। कहाँ कहाँ बसे, कहाँ कहाँ उनीहरूले मन्दिर बनाए, कहाँ कहाँ बाँस गाडे, त्यो बाँसहरू अहिले पनि छन्। त्यो ऐतिहासिक प्रमाणहरूलाई विवेचना गर्ने भने हुम्लाको बाटो बढी प्रयोग भएको देखिन्थ्यो त्यति बेला, र त्यो बाटो अहिले जुन भारतले बनाएको छ त्यो पछि प्रयोगमा आएको हो। तर ठिक छ, तीर्थयात्री जाने आउने क्रममा होइन, नेपाल मात्रै होइन विश्वभरिका तीर्थयात्री हिँड्न पाइन्छ, तर त्यसको स्वामित्व चाहिँ नेपालको हुनुपर्छ। त्यहाँ चाहिँ अनुमति प्रवेश आज्ञाको सिस्टम यदि लागू गर्ने हो भने त्यसले चाहिँ नेपालले गर्न पाउनुपर्छ भन्ने जुन आवाजहरू उठिरहेछ, अब यो आवाजलाई दबाउनको लागि इन्डियाले अब त्यो हाम्रो भूमि हो भन्नको लागि उसले के तर्क दियो त भन्दा लामो समय हामीले भोग गरेको हुनाले त्यो हाम्रो हो भन्ने तर्क ल्याउन खोजेको देखिन्छ। किनभने उसको तर्क त्यही छ, उसले त्यो ल्याउँछ भन्ने कुरा हामीलाई योभन्दा अगाडि पनि थाहा भइसकेको थियो। त्यो बाहेक अरू तर्क उनीहरूसँग छैन। अब भोगाधिकार कस्तो अवस्थामा कायम हुन्छ भने यदि त्यो जग्गामा त्यो क्षेत्रमा नेपाल सरकारले आधिकारिक रूपमा ल तिमीले चाहिँ अवधि तोकेर वा नतोकेर अथवा चाहिँ त्यो चाहिँ त्यसको स्वामित्व नै त्याग गरेर दिएको कुनै प्रमाण छ भने मात्रै त्यो प्रयोजनका लागि चाहिँ भोगाधिकार कायम हुनसक्छ। जस्तै अवधि तोकेको छ भने त्यति अवधिसम्मको लागि मात्रै, जस्तै महाकाली सन्धि, कोशी सन्धिहरू अवधि तोकिएको छ, त्यो अवधि तोकिएपछि हामीले त्यो चाहिँ क्यान्सल गर्न सक्छौँ। त्यसै गरी अवधि नतोकेर सधैँको लागि प्रयोग गर्न पाउने तर नेपाल स्वामित्व चाहिँ नेपालको हुने त्यस्तो पनि भनेको छैन नेपालले। र त्यो चाहिँ नेपालले परित्याग गरेको भनेर चाहिँ त्यो भूमि सट्टापट्टा गरेको कतै त्यहाँ इन्डियन मिडियामा त्यति बेला इन्डियाको विदेश मन्त्रालयको पुरानो प्रवक्ताले त्यहाँ हल्ला के फैलाएको थियो भने चाहिँ त्यो भिडियो मसँग पनि छ, अहिले भारतीय मिडियाहरूमा उहाँले लिएको इन्टरभ्यू समेत त्यो मसँग छ। त्यो चाहिँ यो खटिमा भन्ने ठाउँको जग्गासँग चाहिँ सट्टापट्टा गरेको हो, टनकपुरभन्दा अलिक परको जमिनसँग गरिसकेका हो, त्यो दस्तावेज छ भन्ने कुरा आएको थियो। ल देखाउँ त भनेर हेर्दाखेरि विदेश मन्त्रालयको मान्छेले पनि छ भन्यो, तर गएर हेर्दै जाँदा खोज्दै जाँदा त्यो भेटिन सकेन। तर प्रयास चाहिँ भएरै छ। त्यति बेला नेपाललाई चाहिँ कसरी चाहिँ उता यो बन्दरगाहसँग पनि त्यो समुद्रसँग जोड्ने भन्ने एक्सर्साइज पनि भएको रहेछ, बङ्गलादेशका जमिनसँग, त्यो जयपुर लगायतका क्षेत्रहरूसँग, अनि यतापट्टिको त्यो जमिन साट्ने कुरा पनि भएको रहेछ। तर साट्ने गरी सम्झौता भएर त्यसलाई चाहिँ आदान प्रदान भएर अधिकार प्रत्यार्जन भएको चाहिँ अवस्था देखिएन, कागज प्रमाणपत्र देखिएन। त्यसै खटिमा भन्ने ठाउँमा जग्गा दिएर त्यहाँको जमिन लिएको हो भन्ने जुन तर्क थियो त्यो पनि उनीहरूले अहिले उठाउन छाडे। अब एउटै तर्क उनीहरूले के गर्छन् भने लामो समयसम्म भोग गरेको हुनाले हाम्रो हो भन्ने मात्रै छ। तर नेपालले के गरेको छ भन्दा अहिलेसम्म त्यो जमिनमाथिको दाबी छोडेको छैन। यदि भोगाधिकार कायम गर्ने हो भने अन्तर्राष्ट्रिय कानुनले त्यहाँ चाहिँ दाबी छोडेको कुनै न कुनै प्रमाण चाहिँ भारतले दिनुपर्ने हुन्छ। इस्ट इन्डिया कम्पनीबाट ल्याएर होस्, त्यति बेलाको दस्तावेजहरू चाहिँ उहाँको लाइब्रेरीबाट ल्याएर होस्, ब्रिटिसको, अब जसरी पनि दिनुपर्ने हुन्छ। तर नेपालले अहिले पनि चाहे डिप्लोमेटिक नोट जारी गरेर होस्, चाहे नक्सा बनाउने क्रममा रेखाङ्कन गर्ने क्रममा विवाद भनेर जनाएर त्यहाँ चाहिँ बिचैमा चाहिँ नापी स्थगित गरेको अवस्था होस्, नापीहरू पटक पटक स्थगित भएको छ, त्यहाँसम्म पुगेर लिपुलेख टिङ्करसम्म गएर त विवाद त्यो चाहिँ भारतले साइन गरिसकेको अवस्था छ पुरानो रेकर्ड हेऱ्यो भने। तर अहिले त्यसलाई पनि उसले मान्दिनँ भनेको छ, जुन भारतीय अधिकारीहरूले सही दस्तखत गरेर संयुक्त नापी टोलीमा त्यो चाहिँ नेपालको भूभाग हो भनेर मान्यता दिइसकेको भूभागलाई पनि उसले कब्जा गरेर राखेको अवस्था देखिन्छ। त्यस कारण चाहिँ यहाँनिर के देखिन्छ भने नेपालले कहिले पनि कुनै पनि कागजपत्रबाट त्यो जमिनको भोगाधिकार छोडेको भनेर चाहिँ कुनै प्रमाण नदिएको हुनाले र बेला बेलामा भारतको ध्यान आकर्षण अहिलेसम्म पनि गराइरहेको हुनाले भोगाधिकार भारतको कायम हुन सक्दैन अन्तर्राष्ट्रिय कानुनले पनि। त्यस कारण यो स्थिति र अवस्थामा चाहिँ हामीले यो इस्युलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। तर अब यहाँनिर के आयो भने चीन पनि यहाँनिर जोडिएर आउँछ, किनभने ट्राई जङ्सन तपाईँको जबसम्म फाइन्ड आउट हुँदैन तबसम्म यो तिनवटा देशले यो कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ निर्कुल गर्न सकिन्न। अब चाइनासँगको भएको सम्झौता हेर्दाखेरि अहिलेसम्मको दस्तावेजलाई र चिनिया सरकारले प्रसारण प्रकाशन गरेको पुरानो नक्सालाई हेर्दाखेरि चीन पनि यो मामलामा तल परिसकेको देखिन्छ। दुईवटा प्रमाणहरू छन्, एउटा चाहिँ पुरानो चाइनाले त्यति बेला चाहिँ जारी गरेको नक्सा र अर्को नेपालसँग गरेका सन्धि सम्झौता अनुसारको नक्सा, सन्धि सम्झौताहरू पनि तीमा हेर्दाखेरि के देखेको छ, पहिलाको नक्सामा पनि यो लिपुलेख पास जुन भन्छ अहिले भारतले जुन हाम्रो जुन बाटो जुन त्यहाँबाट चाहिँ कैलाश मानसरोवर जाने बाटो खोलेको छ, त्यो लिपुलेख पास चाहिँ त्यो ट्राई जङ्सन होइन भनेर चाहिँ चाइनाले पनि स्वीकार गरेको छ। त्यो दुईटाको त्यो बारेमा चाहिँ के बोलिएको रहेछ भने यो चाहिँ 4 किलोमिटर टाढा हाम्रो 1 नम्बर पिलर चाहिँ रहेको भन्यो, जुन चाहिँ टिङ्कर भन्ज्याङको आसपास जुन मानिन्छ चाइनासँग भएको सम्झौतामा, जहाँनिर चाहिँ चाइना र नेपालको बिचको चाहिँ सम्झौता भयो, जहाँ जहिले भयो त्यो बेला चाहिँ उसले के गरिदियो त भन्दाखेरि जुन किलोमिटर जुन 1 नम्बर पिलर हाम्रो जुन छ त्यो चाहिँ मोटामोटी 4 किलोमिटरको डिस्टेन्समा टिङ्करबाट हुने त्यो चाहिँ 1 नम्बर पिलर। तर अन्तर्राष्ट्रिय मान्यता अनुसार के हुन्छ भने 0 नम्बरको पिलर पनि कायम गर्नुपर्ने हुन्छ। 0 नम्बरको पिलर चाहिँ किन कायम गरिन्छ भन्दाखेरि जहाँ तिनवटा देशको ट्राई जङ्सन फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यो बेला चाहिँ त्यो ठाउँमा हुने पिलरलाई चाहिँ 0 नम्बरको पिलर भनिँदो रहेछ। दुईटा देशको मात्रै जहाँ चाहिँ कुराहरू आउँछन् त्यहाँ चाहिँ 1 नम्बरबाट त्यसलाई चाहिँ विवाद सल्टाउँदै जाने, जहाँसम्म 54 कतिवटा पिलर छ ताप्लेजुङसम्म पुग्दा अहिले उताको लास्ट पिलर नम्बर चाहिँ मलाई याद भएन, तर 1 नम्बरको पिलर चाहिँ अहिले जहाँ छ त्यहाँबाट चाहिँ अब 0 नम्बरको पिलर जहाँ हुनुपर्ने हो त्यो फाइन्ड आउट हुन बाँकी छ भनेर चिनसँग पनि हामीले चाहिँ त्यसलाई बाँकी राखेका हो, भारतसँग चाहिँ इन्डियासँग पनि त्यसलाई बाँकी राखेका हो। त्यो किन बाँकी राखेका भन्दाखेरि दुइटै देशको चाहिँ नक्साङ्कन गर्ने क्रममा त्यहाँ गइसकेपछि पुरानो दस्तावेजहरूलाई हेरेर र सरकारहरूको पनि सुझावहरू लिएर अगाडि बढ्नुपर्ने भएको हुनाले प्राविधिकहरू त्यहाँ गएर रोकिएको अवस्था हो। तर दुइटै देशको दस्तावेजहरूलाई हेर्दा भिडाउँदा र प्रकृतिदेखि लिएर सबै पुराना ऐतिहासिक दस्तावेजहरूलाई हेर्दा अनि त्यहाँ चाहिँ तिरो तिरेकादेखि लिएर भोगचलनसँग सम्बन्धित धेरै प्रमाणहरू सबै कुरालाई केलाउँदाखेरि के देखिन्छ त भन्दाखेरि नेपालको पक्षमा देखिन्छ। अनि भारतले अहिले चाहिँ के कुरा गरिरहेको छ, तिरो त हामीले पनि उठाएको प्रमाणहरू छ नि भन्छ। अनि कहिलेको छ भनेर हेर्दाखेरि जहिलेदेखि कब्जा गर्यो तहिलेदेखिको छ। अब जब कब्जा गरिसकेपछि को तिरो तिरेको त्यसले चाहिँ मान्यता प्राप्त गर्न सक्दैन। जति बेला चाहिँ यसको मूल सन्धि सम्झौताको स्रोत जति बेला सुरु भयो, विवादको समाधान विवादको सुरुवात जहिले भयो त्यो बेला सम्बोधन गर्ने प्रमाणहरूलाई चाहिँ आधिकारिक प्रमाण मान्नुपर्ने हुन्छ। र चाइनासँग भएका नक्सा र चाइनासँग भएको सन्धि सम्झौताबाट पनि कुनै पनि मानेमा भारतले अहिले देखाएको लिपुलेख पास, लिपुलेखलाई त्यसलाई चाहिँ त्यो चाहिँ ट्राई जङ्सन पोइन्ट जुन मान्नुपर्छ भनिरहेछ, कालापानीको विवादलाई अहिले त्यो जुन कालापानी भारतीय ब्यारेक बसिरहेको छ त्यो भारतको भनिरहेछ, त्यो चाहिँ भारतकै नक्सा र चाइनाकै पुरानो नक्साहरूलाई हेर्दाखेरि पनि चाइनाले त्यो होइन भन्न सक्ने अवस्था छैन। र चाइना र नेपालको बिचमा भएको सन्धि सम्झौताहरूलाई हेर्दाखेरि पनि भारतले अहिले दाबी गरिरहेको नक्सालाई चाहिँ मान्यता दिएको छैन, चाइनाले पनि नेपालले पनि दुईटा तर ती दुवै प्रमाणहरूलाई हेर्दाखेरि के देखिन्छ त भने लिम्पियाधुरा नै ट्राई जङ्सन हो भन्ने कुरामा विवाद छैन र 0 नम्बरको पिलर चाहिँ लिम्पियाधुरामा हुनुपर्छ भन्ने कुरामा चाहिँ ऐतिहासिक दस्तावेजले बोलिरहेको, पुष्टि गरिरहेको अवस्था छ। र यो स्थिति र अवस्थामा अब सीमा विवादलाई बढावा दिने गरी चाइना र इन्डियाको सम्झौता भएको छैन भनिन्छ, कतै कतै चाहिँ होइन त्यो व्यापारिक नाका खोल्ने चाहिँ अनुमति दिनु नै उसले त्यो चाहिँ भारतले गरेको चाहिँ काम कारबाहीलाई मान्यता दिएको हो, त्यो सीमालाई विवाद दिएको भन्ने तर्क पनि छ। तर मुख्य कुरा के छ भने अहिले चिनको भनाइ के छ भने, चाइनाको भनाइ के छ भने यदि नेपालको भूभाग हो कालापानी, लिपुलेख, कुटी, गुन्जी, नाभि लगायतका हो भने हामीलाई आधिकारिक रूपमा सप्रमाण होइन जानकारी गराओस्, हामी त्यसलाई सम्मान गर्छौँ। किनभने एक चीनको नीतिलाई नेपालले मान्यता दिएको छ अहिलेसम्म। हामीले पनि अखण्ड नेपालको मान्यतालाई चाहिँ अङ्गीकार गरिरहेका छौँ। नेपालमाथि कुनै आक्रमण भयो, फुटाउने खेल भयो भने हामी नेपालको पक्षमा छौँ भनेर त हामीले पहिला पनि विज्ञप्ति दिइसकेको हो। यो सबै स्थिति र अवस्थालाई हेर्दाखेरि नेपालले अब के गर्नुपर्छ त भन्दा यदि यो भारत र चीनको बिचमा भएको जुन व्यापारिक सन्धिलाई लिएर जुन त्यो मार्ग प्रयोग गर्ने जुन कुरा भएको छ, यदि त्यो मार्ग प्रयोग गर्ने कुरालाई चाहिँ नेपाललाई ठेस लागेको छ भने नेपालले आधिकारिक रूपमा यसको अब्जेक्सन जानकारी चाहिँ दिनु पर्यो। डिप्लोमेटिक नोट जारी गर्दैमा हुँदै त्यो एउटा सामान्य ध्यान आकर्षण मात्रै हो, तर त्यसपछिका अन्तर्राष्ट्रिय कानुनले गरेका दिने तोकिएका स्टेपहरू चाल्नु पर्यो। किनभने जबसम्म माग गरिँदैन तबसम्म ला भनेर दिने चलन चाहिँ अन्तर्राष्ट्रिय कानुनमा छैन। माग दाबी नभएको विषयमा उसले बोल्न पनि पाउँदैन। त्यस कारण चाहिँ चाइनालाई चाहिँ बाध्यता छ यो विषयमा बोल्ने कि नबोल्ने भन्ने कुरा। अब नेपालले के गरिदिनु पर्यो यो विषयमा भने चाइनासँगै भएको नक्सा जुन हामीले पनि पाइसकेका छौँ ती नक्सा देखाइदिनु पर्यो। चाइनासँग भएका अहिलेसम्मका सन्धि सम्झौता अनुसार चाहिँ 0 नम्बरको पिलर त यो लिपुलेखमा भएको अथवा त्यो क्षेत्रमा भएको चाहिँ टिङ्कर भन्ज्याङसम्मका भूभागलाई त हामीले त्यो चाहिँ 0 नम्बरकै पिलरलाई मान्यता दिँदा पनि त के यो 1 नम्बरको पिलरलाई मान्यता दिँदा त त्योभन्दा पनि उता अझ छ भूभाग भन्ने कुरामा त चाइनाले सहमति जनाएको छ नि त। जहाँबाट 1 सुरु भयो 0 त सुरु हुन बाँकी छ, त्यो कुरामा त चाइना चुकिसकेको छ। अब त्यो विषयवस्तुलाई नेपालले सप्रमाण चीन सरकार समक्ष राख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। हजुर,
साथीहरूको प्रश्न जस्तो नि सर, तपाईँले यो सरकारले कूटनीतिक नोट यो सामान्य र सुरुवाती प्रक्रिया भन्नुभयो होइन, अहिले सञ्चार माध्यमहरूमा त्यो कूटनीतिक नोटमा चाहिँ परराष्ट्र मन्त्रीको सिग्नेचरै छैन, त्यो कूटनीतिक नोट कहाँ छ भन्ने छ कि?
यो पहिला पनि उठेको थियो। यो मलाई लाग्छ योभन्दा अगाडि जुन जारी भएको थियो त्यसमा चाहिँ त्यो वेबसाइटमा राखेकोमा चाहिँ सिग्नेचर राख्ने चलन छैन। प्रायः जसो चाहिँ त्यसलाई चाहिँ त्यो कपी मात्रै राख्ने चलन छ, तर सिग्नेचर चाहिँ नराख्ने चलन प्रचलन पहिला पनि देखिन्छ। तर यसको आधिकारिक रेकर्ड त अब हाम्रो परराष्ट्र मन्त्रालयभित्रै नै रहने कुरा हो। त्यो नभइकन त्यो जारी पनि हुँदैन। अब त्यो चाहिँ टिप्पणी उठाएर मन्त्री स्तरबाट सदर गरेर कर्मचारीले पनि सिग्नेचर गरेर जारी गर्न सक्ने अवस्था रहन्छ। तर अब हाई लेभलबाटै गरौँ भने परराष्ट्र मन्त्रीले पनि गर्ने चलन छ। अब त्योभन्दा तल्लो तहको कर्मचारीले चाहिँ गर्ने भने अख्तियारी प्रदान गरेको हुनुपर्छ।